तपाईँ एक्लै ट्राभल गर्दाखेरि होइन, कति ठाउँमा त कति ठाउँमा जनावरको डर होला, कति ठाउँमा मान्छेको डर होला, त्यस्तो डर लागेको पोइन्ट चाहिँ कहीँ छ?
ला भन्नु कि भनिदिन्छु। त्यति बेला चाहिँ मलाई एकदमै डर लाग्यो कि मलाई चाहिँ कस्तो फिल भयो भन्दा म यहाँ बसेँ भने चाहिँ म सेफ हुँदिनँ भन्ने एकदमै हुन्छ नि, स्ट्रङली त्यस्तो फिल गरेँ। हामीलाई त लस, कोही पर्सनको लस भनेको कस्तो ठुलो हुन्छ नि होइन, उतातिर त त्यस्तो बिग डिल पनि नहुने के, त्यो कति ठाउँहरूमा त हुन्छ नि बिरामी भएको थियो, उपचार पाएन अनि मऱ्यो, कस्तो सजिलै भन्नुहुन्छ कि कोही एउटा श्रीमतीले आफ्नो श्रीमानको दिन गनेर बस्ने हो अब भनेर भन्ने अवस्था आउँदैन थियो होला नि त होइन।
ट्राभल गर्दा गर्दा बितेकोहरू त्यस्तो केही भेट्नु भएको छ?
त्यही तिलिचोमै अनि उहाँ बित्नु भयो नि, जसलाई हामीले भेटेको थियौँ, चस्मा जसको लागि मागिएको थियो, त्यो उहाँ फर्काउँदाखेरि उहाँ बित्नु भएको हो नि।
घुम्नुपर्छ भन्ने भोक चाहिँ कति बेला कहाँबाट जाग्यो दिदी?
यस घुम्ने मान्छेहरू केटीहरू ओपन हुन्छन्, उनीहरूलाई केही कुराको पनि मतलब हुँदैन। त्यो भन्न खोजेको चाहिँ के हो, त्यो भनेपछि त मैले अनसेफ फिल गर्ने भएँ नि त होइन। अनि जेनरली राम्रै हुन्छन् कि मान्छे, कसैले पनि त्यसरी हुन्छ नि नेपालमा है, अब बाहिर त खासै घुमेको पनि छैन, त्यही इन्डिया हो। यति चाहिँ भन्न सकिन्छ कि हाम्रो कन्ट्रीमा घुम्नलाई चाहिँ सेफ नै छ है अहिलेसम्म। म गएको ठाउँहरू चाहिँ मलाई त्यस्तो अनसेफ, त्यस्तो ओ my God म बाँचेँ यार भन्ने जस्तो चाहिँ त्यस्तो चाहिँ भएको छैन। त्यहाँको दिदीले चाहिँ म रुममा एक्लै डराउँछु, स्याल स्याल कराउँछ होइन, अनि म डराउँछु कि भनेर म सुत्न आइदिउँ, साथी आइदिउँ भनेर पनि भन्नुभएको थियो कि होइन। त्यहाँ डस्टबिन भए पनि नभए पनि मैले मेरो फोहोर किन मैले बाहिर फाल्ने हो र?
हो।
डस्टबिन छ भने डस्टबिनमा फाल्नु, डस्टबिन छैन भने त मैले आफ्नै गोजीमा हाल्नु पऱ्यो नि त।
हेलो एन्ड नमस्ते, आज हामीसँग गेस्ट हुनुहुन्छ पोखराबाट लेडी ट्राभलर। उहाँ मास्टर्स गर्नुभएको थियो एडभेन्चर टुरिज्ममा र त्यही मास्टर्स अनुसार उहाँले आज नेपाल नै प्रमोट गरिराख्नु भएको छ। पोखराबाट one and only Divya Dhakal. स्वागत छ दिदी हाम्रो पोडकास्टमा।
Thank you भाइ, Thank you so much.
दिदी, के चल्दैछ लाइफमा
हजुर, ठिकै ठिकै चल्दैछ, कामहरू भइरहेछ, चलिरहेछ, यस्तै त हो।
है? बाल्यकालबाटै कुरा सुरु गरौँ न। तपाईँको कुस्मामा जन्मिनु भयो?
होइन, कुस्मा मेरो मामा घर, म जन्मेको चाहिँ पञ्चमुल स्याङ्जा, स्याङ्जा पञ्चमुल आँटीखोला 1।
ए, स्याङ्जा भनेपछि हुर्काइ चाहिँ कुस्मामा भयो हो?
जन्मेको चाहिँ स्याङ्जा, अनि स्याङ्जाबाट चाहिँ हामी बुटोल गयौँ पहिला। अनि बुटोलबाट चाहिँ बुटोलमा कोही पनि हुनु भएन, टाढा भयो बुटोल घरदेखि पनि, मामा घरदेखि पनि। अनि त्यसपछि त्यहाँबाट फेरि बुटोलबाट सरेर मामा घर गयो, कुस्मा गएर बस्यौँ। अनि त्यही भएर धेरै जस्तो चाइल्डहुड चाहिँ कुस्मामै भयो। अनि पढ्न पनि मैले 3 क्लाससम्म कुस्मामै पढेँ। अनि एकदमै त्यो पर्वतसँग चाहिँ एकदमै इन्क्लिनेसन।
झुकाव छ।
अनि त्यसपछि पनि पछि पनि हामी पोखरा आयौँ नि त, कुस्मा छोडेर पोखरा आयौँ। अनि पोखरा आएपछि पनि शनिबार एक दिन बिदा भयो नि मामा घरै गइहाल्थ्यौँ। अनि त्यही भएर
भनेपछि तपाईँ 4 क्लासदेखि चाहिँ पोखरा नै आउनुभयो हो?
ओ क्लास 3 होइन 2सम्म मैले कुस्मा पढेँ, 3बाट चाहिँ मैले फिस्टेल पढेको भने चाहिँ 3 क्लासदेखि पोखरा आएको हामी बल्ल।
ए ओके, म त तपाईँको बाल्यकाल चाहिँ कुस्मामै बिताएर रहेछ कि भन्ने सोचिरहेको थिएँ।
तर बितेको त यहाँ स्कुल मात्रै त जान्थ्यौँ, यहाँ स्कुल सकिने बित्तिकै त अनि उतै गइहाल्थ्यौँ, पर्वतै गयो, कुस्मै गइहाल्थ्यौँ।
ए हो।
कुस्मा भन्दा नि ग्यादी गाउँमा, ग्यादीमा जान्थ्यौँ।
कति 2015देखि हो कन्टेन्ट स्टार्ट गरेको?
15 16देखि भनौँ न, 16देखि फोटोबाट।
16देखि
त्यति बेला भिडियो कहाँ हुन्थ्यो त नि, फोटो हुन्थ्यो।
फोटो मात्र स्टार्ट गर्नुभयो?
फोटो कहाँ। अनि 19मा चाहिँ रारा गएको थिएँ म, सोलो गएको थिएँ रारा।
ए हजुर।
त्यसको चाहिँ मैले युट्युबमा भ्लग बनाएको थिएँ। अनि अब त्यसलाई भन्ने कि ब्रेक थ्रु, तर मैले ट्राभलकै मात्रै, जस्तै मेरो इन्स्टाग्राम पेज भए पनि मैले अरू केही पनि हाल्दिनँ थिएँ कि ट्राभलको मात्रै हाल्थेँ। अनि त्यसो गर्थेँ। त्यो चाहिँ मैले जस 2016-17तिरबाट गर्थेँ। अनि पछि भिडियो आएपछि पनि मैले गरिनँ, किनकि मसँग फोन थिएन नि त, आइफोन थिएन नि त। अनि मेरो पहिला एन्ड्रोइड थियो, अनि त्यो एन्ड्रोइडले चाहिँ राम्रो भिडियो नै खिच्दैन थियो, म फोटो मात्रै हाल्थेँ। अनि बहिनीले मलाई आइफोन पठाइदियो, अनि त्यसपछि बल्ल मैले भिडियो हाल्न थालेको हो।
ए हो, पहिला त एन्ड्रोइडबाट गर्नुभयो भनेपछि कति टाइम जस्तो गर्नुभयो त्यसले?
एन्ड्रोइड थियो। 2021सम्मै मसँग एन्ड्रोइड थियो। अनि त्यसपछि 2021को नोभेम्बरमा बल्ल बहिनीले फोन पठाइदियो। अनि त्यसपछि चाहिँ अनि मैले भिडियो हाल्न थालेँ, भिडियो खिच्न थालेँ, अनि भिडियो नै हाल्न थालेँ त्यसपछि बल्ल।
ए हो। सो पर्वतमा जन्मिनु भयो, तपाईँलाई खोला नाला होइन, पर्वतमा हुर्किनु भयो, जस्तो मामा घर नै गइराख्ने केसमा त पर्वतमा हुर्किनु भयो।
स्याङ्जामा जन्मेँ।
पर्वतमा आफै पनि डाँडा काँडा होइन, खोला नाला त्यो देख्नलाई खासै अचम्म मान्नुपर्छ जस्तो यो भ्यू त बबाल छ भन्ने कुरा त त्यहाँनिर हुर्किसकेको मान्छेलाई खासै अचम्म लाग्ने कुरा त भएन।
छैन। ल्यान्डस्केप त्यस्तो दामी छ पर्वतको सबै।
यो घुम्नुपर्छ भन्ने भोक चाहिँ कति बेला कहाँबाट जाग्यो दिदी?
घुम्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ खास के मलाई चाहिँ मैले जहिले पनि के भन्छु भन्दा मलाई चाहिँ त्यो ट्राभल भन्दा पनि पहिला मलाई चाहिँ त्यो नेचर थियो कि, किनभने हामी मामा घर जान्थ्यौँ नि त, अब हुर्क्यौँ नै त्यसरी नै होइन। हामी यहाँ पोखरा त बस्ने मात्रै थियो कि, भाडामा बस्थ्यौँ, अनि 2 दिन छुट्टी हुने बित्तिकै त झोला बोकेर मामा घर पुगिहाल्ने कि होइन। अनि त्यो स्कुल गयो आयो, अनि जब छुट्टी भन्ने हुन्छ नि त्यसपछि मामा घर गइहाल्यौँ, त्यस्तो हुन्थ्यो। अनि हरेक अब चैतको छुट्टी होस्, दसैँको छुट्टी होस्, तिजको छुट्टी होस्, पञ्चमी पूर्णिमा जेसुकै होस् मामा घर हुन्थ्यौँ नि त। अनि कस्तो भन्दा अनि मामा घरमा चाहिँ अब त्यही त हो, चैतको छुट्टीमा गयो भने बाख्रा लिएर गोरु लिएर गयो होइन, मामा घरकै साथीहरूसँग उहाँ दारखेत जाने, ओडारे जाने, कता कता जाने होइन। अनि त्यसपछि अब दसैँ तिहारको बेलामा गयो भने ठ्याक्क खोलाहरू हल्का त्यो पानीको उस कम भएको हुन्छ नि त, अनि स्विमिङ गर्न भनेर दाईहरूसँग साथीहरूसँग जताततै जाने, अनि कटुस खोज्न जाने, काफल खोज्न जाने, त्यस्तै हुन्थ्यो नि त हाम्रो। अनि त्यो भएपछि चाहिँ त्यो मलाई चाहिँ पहिल्यैबाट त्यो आउटडोरतिर इन्क्लिनेसन के हुन्छ नि, त्यो भन्नाले भित्र बस्ने त्यो त्यस्तो गुडिया सुडिया खेल्ने त्यस्तोवाला चाहिँ गर्दिनँ थिएँ कि, आउटडोरतिरै इन्क्लिनेसन पहिल्यैबाट। अनि त्यो चाहिँ नेचरमै हुन मन पऱ्यो, यस्तै खोला नाला डाँडा त्यस्तो देखेर हुर्किएँ नि त। अनि त्यस्तो देखेर हुर्किएपछि चाहिँ त्यसले चाहिँ सेप गरेको हो जस्तो लाग्छ कि। अनि जब पछि गएर आफूसँग जब अलिकति फ्रिडम भयो होइन, अनि फाइनेन्सियल फ्रिडमदेखि लिएर अब फ्यामिलीमा पनि अलिकति लिबरल हुँदै जानुभयो ठुलो भएपछि, त्यसपछि चाहिँ अनि बल्ल त्यो आफूभित्रको त्यो क्युरोसिटीलाई, हङ्गरलाई चाहिँ बल्ल चेन्ज गरेको हो जस्तो लाग्छ कि। त्यही भएर पहिला चाहिँ it was always जेमा आफू हुर्कियो नि होइन, त्यसैलाई त्यही नै थियो, त्यही नै हो, त्यसलाई नै इम्प्रेस गरेको हो।
त्यही नै अँगाले हो।
अनि पछि गएर चाहिँ पछि आफूसँग त्यो अलिकति एउटा सेन्स अफ फ्रिडम आइसकेपछि चाहिँ अनि बल्ल त्योभन्दा त्यसलाई अझै अझै बढी एक्सप्लोर गरेको भनौँ न, त्यसलाई अझै बढी फिड गरेको जस्तो कि। तर म लास्टै क्युरियस थिएँ कि पहिल्यैबाट होइन। मलाई याद छ म 5 क्लासमा हुँदाखेरि, ला भन्नु कि भनिदिन्छु, 5 क्लासमा हुँदाखेरि मेरो फेदी खोलामा चाहिँ मेरो साथी थियो अस्मिता भन्ने, अनि उसको हजुरआमाको घरमा चाहिँ हामी भाडामा बस्थ्यौँ कि। अनि त्यसपछि ऊ चाहिँ अनि छुट्टीमा फेदी खोला जान्थ्यो नि त, शुक्रबार शनिबार छुट्टी भएपछि। अनि म फेदी खोला जान्छु भनेको, म दिनु भएन, उसँग अस्मितासँग जान्छु भनेको। अनि त्यसपछि म चाहिँ स्कुलबाट लगिरहेछ भनेर गएँ कि,
त्यो अहिलेसम्म थाहा छ कि छैन मम्मी बाबालाई?
गएँ। अनि थाहा छ, थाहा, पिटाइ त खाइसकेँ। अनि त्यसपछि अनि त्यो गएर पनि म उसको घरमा गएँ होइन, अनि मलाई त डुल्न थियो नि त, उसले भन्थ्यो नि त यस्तो खोला छ, यस्तो छ, यस्तो छ हाम्रो गाउँमा भनेर, त्यही भएर मलाई जान परेको नि त। अनि म गएँ, अनि तर ऊ त अब आफ्नो छ्यामाकोमा को कसकोमा भेट्ने त्यस्तो बस्नलाई गयो नि त होइन। अनि म फेदी खोला गएर उसको घरमा बसेर ऊ नै अर्कै ठाउँमा गएको छ, म चाहिँ खोलै हेर्न गएँ कि। म त्यहाँ त्यो लिटल फ्लावर कि के भन्ने स्कुल तलपट्टि गहिरोमा एउटा स्कुल थियो होइन, लिटल फ्लावर नै हो जस्तो लाग्छ होइन। अनि त्यही त्यो खोला, त्यहाँ खोला एक्लै 5 क्लासमा हुँदाखेरि एक्लै गएँ, अनि आफै आएँ, घर आएँ। अनि त्यसपछि त्यो त्यति बेलासम्म चाहिँ घर थाहा पाइसक्नु भएको थियो। अनि फर्किँदाखेरि पनि म एक्लै बस चढेर फर्केँ, किनकि घर थाहा पाइसक्नु भएको थियो, म फर्किनुपर्छ भन्ने भएको थियो नि त। अनि त्यस्तोवाला क्युरियोसिटी चाहिँ पहिल्यैबाट थियो। अनि थिएन कहाँ, त्यो ल्यान्डलाइनमा फोन आउँथ्यो नि त्यहाँ, कहाँ 5 क्लासमा हुँदा कहाँ फोन हुनु, मम्मीहरूसँग त थिएन, मसँग त कहाँबाट हुनु।
फोन थियो त्यति बेला कि थिएन?
अनि उसको घरको ल्यान्डलाइनमा फोन आउँथ्यो नि त। अनि यति
कति 70वटा जिल्ला पुग्यो घुमेर?
अहिलेसम्म पुग्यो होला त्यति त, नपुगे पुग्यो होला, जे 70 त पुग्यो होला।
घुम्न बाँकी कहाँ कहाँ छ दिदी?
हुम्ला, बाजुरा, ताप्लेजुङ, सङ्खुवासभा, अनि त्यसपछि कहाँ छ अर्को, अर्को कहाँ छ अर्को, बाजुरा भयो
5वटा भयो भनेपछि त 72 पुगिसकेछ।
होइन, 72 70 पुग्यो कि जस्तो लाग्छ। तर अझै मैले बिर्सेछु होला एउटा दुईवटा, तर बाँकी छ।
भनेपछि तपाईँ अहिलेसम्म ए अँ
म पूर्वतिर धेरै गएको छैन नि त, पूर्वतिर जान त गएको छु, तर त्यस्तो धेरै एक्सप्लोरै गर्ने गरेर जस्तै त्यो अब पाथिभरा गएको छैन, सन्दकपुरतिर गएको छैन, अनि सङ्खुवासभा गएको छैन, मकालु, कञ्चनजङ्घा यिनीहरू बाँकी छ, त्यही भएर गएको छैन। जस पूर्वको चाहिँ गएको छैन, पश्चिमको चाहिँ हुम्ला बाँकी छ, बाजुरा बाँकी छ।
के अरे जसो अब हेर्ने हो भने हाम्रो समाजमा सोच हुन्छ नि, महिला एक्लै घुम्न जाने भन्ने होला। एक्लै ट्रिप कति गर्नु भएको छ?
गरेछु, गर्न त गरेछु, तर म त्यस्तो एक्लै भनेर एक्लै नै सोलो नै सोलो ट्राभलर नै भनेर त भन्दिनँ मैले आफूलाई होइन, किनकि अब त्यो हुँदा पनि होइन। म धेरै जस्तो अब कि त ग्रुपहरूमा हुन्छु, कि त एक दुईजना साथीहरूमा हुन्छु, कि त भने कलेजबाट जाँदाखेरि प्र्याक्टिकल ट्रिप्सहरू हुँदाखेरि कलेजको पुरै टिमै हुन्थ्यो, त्यस्तो हुन्थ्यो। त्यही भएर गर्न त गरेछु मैले तिन चारवटा सोलो ट्रिप्स त गरेछु होइन। अनि अब म अब अगाडि गर्नेवाला ट्रिप पनि मेरो सोलो ट्रिप नै हो। अनि तर कस्तो मलाई चाहिँ एक्लै घुम्ने भन्दाखेरि पनि जब मैले सुरु गरेँ नि होइन, त्यति बेला चाहिँ घुम्ने नै एउटा इस्यु थियो कि घुम्ने नै यसरी बाहिर डुलिराख्ने हुन्छ नि। अझ म भनौँ, म त्यति बेला जब म त्यो 5 क्लासमा त्यसरी गएको थिएँ नि होइन, अनि त्यति बेला मैले यति पिटा खाएको थिएँ कि होइन। अनि मलाई चाहिँ आन्टीहरूले हुन्छ नि, उसहरूले चाहिँ के भन्नुहुन्थ्यो भन्दा, भोलि पर्सि गएर बिहे हुन गाह्रो हुन्छ यस्तो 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 भएपछि, त्यस्तोसम्म भन्नुहुन्थ्यो कि। भनेपछि हुन्छ नि, अनि त्यो पछि गएर त म आफै घुम्न थालेँ नि त होइन, ठुलो भएर आफै बुझ्ने भएर। अनि त्यति बेला पनि सेम नै थियो कि सिनेरियो, यस्तो यस्तो धेरै छोरी मान्छे भएर यस्तो धेरै डुल्न हुन्न, बाहिर धेरै जान हुन्न होइन, अझ झन् एक्लै डुल्ने छोरी मान्छे भएर भनेको आफू जस्तो भए पनि अरू मान्छे कस्तो हुन्छ नि त्यसले भर पर्छ त्यस्तो भन्ने कि। अब म राइट भएर मैले आफ्नो फ्रिडमलाई राइट वेमा युज गरेर नि भएन अरे कि, अरू कस्तो हुन्छ नि त्यसले चाहिँ मलाई असर, त्यसले मेरो इमेजलाई त्यसले असर, त्यस्तो खालको सिनेरियो के हुन्छ नि। त्यो त यति यति धेरै फाइट गरेर आएको हो नि त्यो त। मलाई त अहिले अहिले सोच्दाखेरि चाहिँ बल्ल it was worth it जस्तो हुन्छ कि।
जस्तो त्यो केसमा चाहिँ जस्तो तपाईँ एक्लै ट्राभल गर्दाखेरि होइन, कति ठाउँमा त कति ठाउँमा जनावरको डर होला, कति ठाउँमा मान्छेको डर होला, त्यस्तो डर लागेको पोइन्ट चाहिँ कहीँ छ?
हुन्छ। छ, मलाई त्यही रारा जाँदाखेरि नै होइन, मैले कति धेरै राम्रो मान्छे भेटेँ, एकदमै हेल्पफुल हुन्छ नि त्यो एक्लै आएको भनेर मलाई त्यो पोजिटिभ साइड यति धेरै थियो कि होइन। अनि त्यो होटेलमा पनि त्यहाँको दिदीले, जुन होटेलमा बसेको थिएँ अहिले त त्यो होटेल हेरिटेजमा बसेको थिएँ, अनि त्यो होटेलै जलिसक्यो अहिले त होइन, छैन। तर त्यहाँको दिदीले चाहिँ म रुममा एक्लै डराउँछु, स्याल स्याल कराउँछ होइन, अनि म डराउँछु कि भनेर म सुत्न आइदिउँ, साथी आइदिउँ भनेर पनि भन्नुभएको थियो कि होइन। अनि म भोलिपल्ट माथि मुरमा जाने बेलामा पनि त्यहाँको दाइले, के महत भन्ने दाइ हुनुहुन्थ्यो, उहाँ दाइले एक्लै त कहाँ छोड्नु, अब यहाँ हामीसँग बसिसकेपछि हाम्रो जिम्मा भयो भनेर उहाँले नै मलाई माथि लगेर पुरै घुमाएर लिएर आउनुभयो होइन। त्यस्तो साइड पनि छ। तर त्यही ट्रिपमा कस्तो पनि भएको छ भन्दा, पहिला चाहिँ म त्यो होटेलमा नबसिकन सिधै उता गाउँमा गएको थिएँ कि होइन। अनि त्यो गाउँमा एउटा होटेल थियो, त्यसको नाम चाहिँ मैले बिर्सेँ। अनि त्यो होटेलमा चाहिँ सबैजना छोरा मान्छे मात्रै हुनुहुन्थ्यो कि, छोरी मान्छे चाहिँ हुनुहुँदैन थियो। अनि त्यसपछि म गएँ, अनि जाँदाखेरि चाहिँ त्यहाँ अलरेडी उहाँहरू अब त्यसै खाएर बसिराख्नु भएको थियो होइन। अनि म गएँ, अनि गएर अब पहिला त सिधै रुममा गइन्न नि त, पहिला राखिन्छ, झोला सोला राखिन्छ, गरिन्छ, पानी सानी खाइन्छ। अनि त्यति गर्ने बेलामा नै मलाई कस्तो त्यो कन्भर्सेसनहरू त्यहाँ कस्तो भइरहेको थियो भन्दा, किनकि म मात्रै केटी थिएँ नि त होइन। अनि त्यसपछि त्यहाँ कस्तो खालको कुराहरू भइरहेको थियो भन्दा, तपाईँ पनि खानुहुन्छ होला नि, यस्तो घुम्ने मान्छे गर्ने मान्छे त ओपन हुन्छन् होइन, अनि खासै फरक पर्दैन उनीहरूलाई त, उनीहरूले यस्तोलाई चाहिँ धेरै त्यस्तो नेगेटिभली लिँदैनन्, तपाईँ पनि खानुहुन्छ होला नि यस्तो भन्ने कुरा भयो। अनि जब कि म त घुमे पनि नघुमे पनि त्यसमा कहिले इन्भल्भ हुने मान्छे नै होइन होइन। अनि त्यसपछि म एक्लै छु, अनि मलाई कसैले त्यसरी क्वेसन गरिरहेछ र केही हुँदैन केही हुँदैन यस्तो भनेर प्रेसर गरिरहेछ भनेपछि मलाई चाहिँ कस्तो त्यति बेला चाहिँ मलाई एकदमै डर लाग्यो कि मलाई चाहिँ कस्तो फिल भयो भन्दा म यहाँ बसेँ भने चाहिँ म सेफ हुँदिनँ भन्ने एकदमै हुन्छ नि स्ट्रङली त्यस्तो फिल गरेँ। अनि मैले उति बेलै त्यहाँबाट फोन पनि लाग्दैन थियो, यतापट्टि आएर अनि फोनको त्यो नम्बर लिएर गएको थिएँ नि त भोलिपल्ट आएर त्यही होटेलमा बस्ने भनेर। अनि त्यो होटेलमा फोन गरेर मलाई जसरी पनि, म हिँडेर जान त साँझ परिसक्थ्यो कि राति हुन्थ्यो, अनि जसरी पनि मलाई लिन पठाइदिनु कोही मान्छे, म यहाँ बस्दिनँ भनेर। अनि उहाँहरूले घोडा पठाइदिएर अनि म उति बेलै घोडामा चढेर फिर्ता गएको हो कि, म त्यो ठाउँ छोडेर गएको हो कि। अनि त्यति बेला चाहिँ अनि सायद अब त्यहाँ चाहिँ मलाई त्यसरी अनसेफ फिल नभएको भए अझ हुन्छ नि, अझ त्यहाँ जुन मलाई चाहिँ कस्तो हुन्छ नि, कुनै पनि ठाउँमा जुन फर्म अफ टक्सिन्स पनि इन्भल्भ छ नि होइन, किनकि त्यो त मान्छे सेन हुँदैन नि त त्यस्तो बेलामा त होइन, मान्छेसँग त आफ्नो दिमाग उनीहरूको काबुमै हुँदैन नि त, काबुमै हुँदा त मान्छेले कति अर्कालाई हार्म गर्नलाई एकचोटि दुईचोटि सोच्दैनन् भने झन् उनीहरूको माइन्ड नै इन्टक्सिकेटेड हुँदाखेरि त झन् के होला होइन। अनि त्यसमाथि पनि त्यो कन्भर्सेसन नभएको भए मलाई त्यसरी हुन्छ नि यस्तो मान्छेहरू त, किनकि के सेन्स गर्छ कि त्यसले, यस घुम्ने मान्छेहरू केटीहरू ओपन हुन्छन्, उनीहरूलाई केही कुराको पनि मतलब हुँदैन, त्यो भन्न खोजेको चाहिँ के हो, त्यो भनेपछि त मैले अनसेफ फिल गर्ने भयो नि त होइन। अनि त्यो भएपछि चाहिँ म इमिडिएटली त्यहाँबाट निस्केँ। अनि I think म एक्लै हिँड्दाखेरि मलाई त्यस्तो भएको भनेको एउटा ब्याड एक्सपिरियन्स त्यही नै हो। त्यसपछि त कहीँ पनि त्यस्तो भएको छैन। जेनरली राम्रै हुन्छन् कि मान्छे, कसैले पनि त्यसरी हुन्छ नि नेपालमा है, अब बाहिर त खासै घुमेको पनि छैन, त्यही इन्डिया हो। तर मैले जति पनि यहाँ नेपालमा घुमेको छु, म एक्लै भए पनि कोही साथीसँग भए पनि मैले त्यसरी मान्छेले हुन्छ नि डाइरेक्टली नै नराम्रो त्यस्तो गर्न खोजेको चाहिँ मैले अहिलेसम्म एक्सपिरियन्स गरेको छैन। मैले जस्ट यति चाहिँ भन्न सक्छु कि हाम्रो कन्ट्रीमा घुम्नलाई चाहिँ सेफ नै छ है। अहिलेसम्म म गएको ठाउँहरू चाहिँ मैले त्यस्तो अनसेफ, त्यस्तो ओ my God म बाँचेँ यार भन्ने जस्तो चाहिँ त्यस्तो चाहिँ भएको छैन। बरु पहिरो सहिरो गएर परेर चाहिँ भएछ, तर मान्छे नैबाट चाहिँ त्यस्तो त्यही एउटा एक्सपिरियन्स हो मेरो अनप्लिजेन्ट एक्सपिरियन्स भनेको। न अरू त खासै छैन। हेल्पफुल हुन्छन् मान्छे, धेरै हेल्पफुल हुन्छन्। अझै झन् अलिकति कसैलाई एउटा लोकललाई चिनेर अनि म उहाँको थ्रु आएको हो, मलाई यसो हामीले सहयोग माग्ने भनेको त के नै हो र, अब त्यही बाटोघाटो सोध्ने, बस्ने, यस्तो सोध्ने, त्यही त हो नि।
हो,
त्यस्तोमा चाहिँ हेल्पफुल नै हुन्छन्, त्यस्तो नराम्रो मैले भेटेको छैन।
जनावर भेटिया छ त्यसो कहाँ जाँदा?
भेट्या छ खुमै जाँदा नै, यस्तो अनएक्सपेक्टेड हो होइन, खुमैको ट्रेलमा कसैले भालु देख्यो भनेर, तर हामीले चाहिँ खुमैमै, त्यो पनि यस्तो बर्खामा यस्तोमा हिँड्दा नि होइन कि हिउँदमा डिसेम्बरमा जाँदाखेरि भालु देखेको हो कि सातो जाने। तर मैले त सोचेको थिएँ कि मैले कहिले दिउँसो नै, कहाँ राति त हिँड्दै हिँडिँदैन नि, दिउँसो नै देखेको हो, मिड डे दिउँसो नै।
दिउँसो नै?
यस्तो गनाउने रहेछ नि, परे थाहा हुने कि जस्ट अँ गनाउने नै यस्तो थाहा हुँदो रहेछ कि हुन्छ नि, वरिपरि केही त छ, नत्र भने त यस्तो यस्तो स्मेल यस्तो उस हुन्छ नि त्यो।
गनाउने नै?
खै मलाई त अब त्यो एनर्जी सेन्स भएको हो कि के भएको थाहा छैन, तर यस्तो गनाएको थियो कि केही न केही त पक्कै छ यहाँ वरिपरि भनेर चाहिँ ठ्याक्कै भालु रहेछ।
फुटेज खिच्यो?
कहाँ फुटेज खिच्नु, चुप यस्तो गरेर हेरिरहेको थिएँ म, तर ठ्याक्कै यता ठुलो भोटे कुकुर हुन्छ नि त्यस्तै हुँदो रहेछ।
ए हो,
कुकुर जस्तै तर ठुलो अलि।
त्यो वन मान्छे भन्छ नि, छैन है?
देखाएको छैन अहिलेसम्म, सुन्न त धेरै सुनेको छु तर अहिलेसम्म
त्यो राति हुँ गरेर कराउँदो रहेछ नि।
साइटिङ त अहिलेसम्म भएको छैन, सुन्न चाहिँ धेरै सुनेको छु। ए नहोस्, म त झन् एक्लै क्याम्प गर्छु, त्यस्तो नभन।
राति तपाईँले काम गरिरहेको बेला आइरहेको अरे कि घुसु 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 कहाँ गरेर दिव्या भनेको
अब चेनै खोलेर भित्र छिर्दैन होला,
दसैँ तिहार आउँदैछ होइन, सो घुम्न जाँदै हुनुहुन्छ होला, के छ प्लान?
चेन खोलेर भित्र छिरेन नि। दसैँ तिहारमा जान्छु, छ प्लान त दसैँ तिहारको बेला।
त्यही नपुगेको जिल्ला त हो नि।
यसपालि टिका नि खासै छैन, नपुगेको होइन, त्यो जिल्ला त पुगिसकेको छु तर त्यो ठाउँ पुगेको छैन।
ए अँ, ए कता जाँदै?
मनास्लु जान्छु होला।
मनास्लु है। सो पोसिबल ट्रेकिङ रुटको बारेमा कुरा गरौँ न। अब जस्तो दसैँ तिहार सबैजना छुट्टीमै हुनुहुन्छ होइन, सबैजना आफ्नो बिदामा चाहिँ आफ्नो बिदाको लागि नै भनेर यो फेमस, यो सिजन नै त्यसकै लागि फेमस छ होइन। अनि झन् पछिल्लो टाइम त फ्री भएको टाइममा कतै जाउँ न भन्ने मान्छेहरूलाई पनि यो भिडियो, तपाईँको भिडियो हेरेर चाहिँ सो यो ठाउँ चाहिँ बेस्ट हुनसक्छ हाम्रो लागि भनेर उहाँहरूले प्लान बनाउनलाई पनि ठिक होस् होइन।
घुम्ने।
त्यस्तै पोसिबल ट्रेकिङ रुट्सहरू।
रुट्सहरू यस्तो छ कि दसैँ तिहारमा जाने भनेको चाहिँ ठ्याक्क अब मनसुन सकिएर अटम सुरु भएको टाइम हो नि त होइन। अनि अटम सुरु भएको टाइम भनेपछि चाहिँ अब अलिकति त्यो जस्तै अब दसैँ तिहारको टाइममा बडीमालिका, पाँच पोखरी, पाँच जान त मिल्यो, तर जान त सबै ठाउँमा सबै हरेक सिजनमा हरेक ठाउँ जान मिल्यो होइन, तर जुन ठाउँको जे चाम हो त्यो हुँदैन नि त होइन। अनि त्यही भएर चाहिँ दसैँ तिहारको लागि चाहिँ मलाई कस्तो त्यो ट्रेकिङ गर्नलाई त अप्सन्स एकदमै धेरै छ होइन, तर मैले प्रिफर गर्ने खालको रुट्सहरू चाहिँ दसैँ तिहारको टाइममा चाहिँ अलि हुँदैन कि होइन।
हो।
तर पनि अब म त मेरो बेसिसमा, किन मसँग त फ्लेक्सिबिलिटी छ, वर्षमा जहिले घुमे नि भयो होइन। तर मेनली दसैँ तिहारको टाइममा जसले ट्राभल गर्नुहुन्छ उहाँहरूलाई चाहिँ प्याक त सबै रुट्सहरू प्याक हुन्छन्, किनकि सबै नेपाली घुम्ने भनेकै विदेशबाट आएको, नेपालमा भएको, अनि विदेशीहरू नै भए, नेपाल विदेशबाट आएका नेपालीहरू भए, सबै घुम्ने भनेकै त्यही टाइम हो। त्यही भएर कमर्सियल रुट जुन गए पनि प्याक हुन्छ होइन। अब त्यो साइडलाई चाहिँ नहेरिकन भन्नुपर्दाखेरि चाहिँ अन्नपूर्ण सर्किट भयो, एकदमै राम्रो छ होइन। अनि यही मनास्लु, चुन भ्याली मनास्लु पनि एकदमै राम्रो छ। त्यसपछि अब अन्नपूर्ण सर्किट भनेपछि तिलिचो लेक त भनिराख्नु नपर्ला होइन। अनि अन्नपूर्ण बेस क्याम्प भयो होइन। अनि त्यसपछि यता अन्नपूर्ण फर्स्ट बेस क्याम्प अहिले रिसेन्टली त एकदमै चर्चामा छ। अनि अहिले त हामी जाँदाखेरि त क्याम्पिङ गरे हो, अहिले त त्यहीँ सबै सेटअप नै छ अरे, आफूले केही पनि बोकेर जानु परेन। हामी जाँदा त कुकर सुकर कराई सबै बोकेर, चामल सामल सबै बोकेर गएको थियौँ।
त्यो भने अन्नपूर्ण फर्स्ट भने नर्थवाला?
अँ नर्थ हो, नर्थ एबिसी, त्यो भयो।
नर्थ एबिसी है।
अनि त्यसपछि अब एकदमै बिगिनर हुनुहुन्छ भने के अरे लाङटाङ, लाङटाङ कति राम्रो छ लाङटाङ दसैँको टाइम।
लाङटाङ कति दिन लाग्छ दिदी लाङटाङको लागि?
लाङटाङ लाङटाङ 5देखि 6 दिनमा सकिन्छ काठमाडौँबाट।
5।
पोखराबाट हो भने चाहिँ अलिकति एक्स्ट्रा त्यो कम्युटले गर्दाखेरि एक दिन एक्स्ट्रा लाग्छ होला, तर रस नगरिकन गर्ने हो भने 6 दिन भनौँ न, 6 दिनमा मजाले भ्याइन्छ लाङटाङ। अनि त्यसपछि अब मनसुनमा जानलाई त गोसाइकुण्ड हुन्थ्यो, तर अब गोसाइकुण्ड त अल राउन्ड पनि राम्रो नै छ। अनि त्यसपछि अर्को भनेको चाहिँ के क्लासिक, मलाई त्यो घोरेपानी पुनहिल पनि एकदम क्लासिक लाग्छ। अनि भ्यू पोइन्ट ट्रेक गर्न छ भने होइन, लाइक बेसमा जान्न, नजिकै जान्न, एकदम त्यो भ्यू पोइन्ट सनसेट सनराइज त्यस्तो हेरेर भ्यू पोइन्ट ट्रेक गर्न छ भने अन्नपूर्ण भ्यू पोइन्ट छ कि ठ्याक्क घान्द्रुकबाट सुरु गरेर मुल्डे जाने, अनि त्यसपछि मुल्डेबाट मोरे जाने, मोरेबाट कोखे आउने, अनि त्यहाँबाट झर्ने, यो सर्किट पनि एकदमै राम्रो छ।
त्यो कोखेवाला त चाहिँ माघ पुस माघतिर जुन त्यो क्लाउड हेर्न जानलाई नि अहिले त कस्तो दाम दिँदो रहेछ नि है।
तर अक्टोबर नोभेम्बरमा नि क्लाउड हेर्न राम्रो हुन्छ।
क्लाउड भेटिन्छ त्यति बेला नि है।
अँ हुन्छ, भेट्छ। मौसम चाहिँ हेरेर जानु पऱ्यो। अनि त्यसपछि अर्को चाहिँ कहाँ छ भन्दा रुबी भ्याली पनि कति राम्रो छ। म पुगेको छैन, तर मैले जति पनि हेरेको छु रुबी भ्याली चाहिँ धादिङ, धादिङ हो क्या अरे, ला गलत त भनिनँ, धादिङै हो जस्तो लाग्छ है, धादिङ नै हो जस्तो लाग्छ।
रुबी भ्याली भनेको चाहिँ कहाँ? ए ओके, म हेरिदिइहालेँ।
अनि त्यसपछि अर्को कुन छ भन्दा अप्पर मुस्ताङ जान ट्रेक गर्न छैन होइन, ट्रेक गर्न छैन भने फोक्सुन्डो भयो, फोक्सुन्डो पनि
रुबी भ्यालीमै हो यो गणेश हिमालवाला।
हो, गणेश हिमाल रुबी भ्याली नै हो। धादिङ नै हो जस्तो लाग्छ, रसुवा त होइन जस्तो लाग्छ, हेर त त्यही पनि
धादिङ डिस्ट्रिक्ट।
धादिङ नै हो है, त्यही त बच गई।
फेरि कमेन्टभरि आउँथ्यो होला है।
ए फेरि 100वटा राम्रो कुरा भन, कसैले केही उ गर्दैन, एउटाको कतै स्लिप भयो भने त्यही समात्छन् सबैले।
सबैजनाले जस्तो तपाईँ र म स्टोरी हालिरहेको हुन्छ नि त होइन, अनि मलाई कति अहिले बिवाइडी चढ्नुहुन्छ नि त तपाईँ, कतिजनाले के भन्छ भने उही सोध्दैन दिव्या ढकालले 10 लाख डिस्काउन्ट पायो बिवाइडीमा भन्छ क्या, के हो दिदी खास यो कुरा?
छ्या ए प्रभु, त्यत्रो पाएको I wish कि मलाई त घरिघरि के हुन्छ थाहा छ, मान्छेले मसँग जति पैसा छ भन्ने सोध्छ नि त्यति पैसा मसँग भइदिएको भए जस्तो कि। अनि त्यस्तै यो कुरा पनि हुन्छ नि, मान्छेले जति 10 लाख डिस्काउन्ट पाएको, प्लिज बिवाइडी हजुरहरूले यो हेर्दै हुनुहुन्छ भने कहाँ भनौँ म, होइन त्यस्तो अब कति कुराहरू कन्फिडेन्सियल हुन्छ होइन, यसो भन्न पनि मिल्दैन।
होइन म त त्यो क्यामेरामा
तर 10 लाख त त्यो त 10 लाखको त
4% नि होइन क्या।
कतै पनि क्लोज नै छैन त्यो।
यस्तो मैले चाहिँ के भनिदिन्छु,
यस्तो जे पाइदिए कुराहरू नभनौँ है, कसले हो यस्तो भनिरहेको, प्लिज।
मैले चाहिँ सिधै के भनिदिन्छु उनीहरूलाई थाहा छ, दिव्या ढकाल दिव्या ढकाल बनेर 10 लाख पाएको हो होइन, यता सुन्नु न, पाएको हो भने नि होइन, फर्स्टमा दिव्या ढकाल बन्न कोसिस गर्नुहोस्, 10 लाख पाएको भनेर नबन्नुहोस् कि तपाईँ 10 लाख पाउने चाहिँ बन्नुहोस् भनिदिन्छु म त सिधै।
के बाकै होइन। त्यही त, त्यो पनि हो है एउटा साइड।
कोही कोही मान्छेले मलाई सोध्यो भने त पाएको हो र भनेर अँ पाएको हो भनिदिन्छु, कति अँ अँ भन्ने पनि मेरो लाइन हो, प्रदीपले भनेको थियो भनेर आउला फेरि कोही कोही।
भनिदेऊ भनिदेऊ हो, केही हुँदैन, मलाई पनि कसैले सोध्यो भने हो भनिदिन्छु अबदेखि म।
अँ होइन, म त यस्तो, मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो सङ्घर्ष छ नि त होइन, हिजो तपाईँले सोचेको थिएन नि त आज कुनै ब्रान्डले अप्रोच गर्ला भनेर तपाईँ ट्राभल गर्न हिँड्या त होइन नि त होइन, कि कसैले ब्रान्डले अप्रोच गरेर पैसा दिएर चाहिँ हिँड्या त होइन नि त।
छ नि। होइन, म त धेरै म त मैले जब सुरु गरेँ त्यति बेला त मलाई थाहा पनि थिएन कि यस्तो पछि गएर हुन्छ नि। मैले त के सोच्थेँ भन्दा किनकि मैले त ट्राभल गर्दा गर्दै पनि जब पनि गरिरहेको थिएँ, सबै गरिरहेको थिएँ नि त होइन, म पढि पनि रहेको थिएँ, पढेर पनि फेरि जब पनि गरिरहेको थिएँ नि त होइन। अनि म त यो एउटा लेभलमा आएर यसरी पनि योवाला करियर पनि हुन्छ नि, ए हुँदो रहेछ है भन्ने भएपछि मात्रै मैले त्यो आफ्नो काम छोडेर स्विच गरेको हो कि हुन्छ नि। मेरो लागि त त्यो लर्निङ बाई डुइङवाला थियो कि अपर्च्युनिटी देखेर यसमा आएको होइन कि यो गर्दा गर्दै चाहिँ मैले आफैले अपर्च्युनिटी पाएको हो जस्तो हो कि, त्यो हो कि सिनेरियो। यसमा छ यो गर्छु नि त हुन्छ नि, यसरी पनि मान्छेले कमाइरहेको छ, म पनि यो गर्छु भनेर चाहिँ म ट्राभलमा लागेको होइन कि म पहिल्यैबाट म ट्राभल गर्थेँ अनि त्यसपछि finally it work out for me भने जस्तो हो कि।
तपाईँले त क्रिएट गरे हो नि त होइन।
यो चाहिँ म त्यो पैसा देखेर फेम अपर्च्युनिटी देखेर चाहिँ ट्राभल गरेको होइन कि ट्राभल पहिल्यैबाट गर्थेँ अनि बिस्तारै it work out for me भन्ने जस्तो सिनेरियो। किनभने अब त्यो त्यहाँदेखि यहाँसम्म आउँदासम्मको स्ट्रगल त अब त्यो हामीलाई थाहा छैन। पहिला दसैँको पैसा जम्मा गरेर अन्नपूर्ण बेस क्याम्प त म दसैँको पैसाले गएको हो, दसैँको हुन्छ नि अब ती अलिक सानो हुँदा, अहिले पो कसैले दिँदैनन्, सानो सानो हुँदा भन्नाले पढ्ने उमेरमै हुँदाखेरि त कि हजुरआमा आए पनि 1000 रुपियाँ दिएर जाने, मामा माइजू आए पनि 1000 रुपियाँ दिएर जाने, त्यस्तो हुन्छ नि त होइन। अनि त्यस्तै नै हो कि मम्मीसँग मागेर तिलिचो जाँदाखेरि मम्मीसँग मागेर मम्मीसँगै पैसा मागेर गएको हो। अनि रारा जबदेखि रारा गएँ नि म, त्यति बेला चाहिँ म आफ्नै जब गरेको पैसाले गएँ नि त होइन, जब गरिसकेको थिएँ त्यति बेलासम्म। अनि त्यहाँदेखि चाहिँ मैले कहिले पनि घरमा पैसा मागिनँ। अब मास्टर्स गर्नलाई चाहिँ मागेँ पढ्नलाई, तर घुम्नलाई आफ्नो सोखको लागि भनेर चाहिँ कहिले पनि गरिनँ। अनि त्यही त त्यो तिमीले भने जस्तै अहिले जुन पोजिसनमा त्यस्तो खासै केही उखाडे भनेको पनि होइन, तर जति पनि छ जे पनि छ होइन, यहाँसम्म आउनलाई पनि थियो नि आफ्नो स्ट्रगल्सहरू होइन।
होइन।
अनि अब त्यो त कहिले त मलाई साथीले गोप्रो गिफ्ट ल्याइदिएको थियो, अनि मैले त्यो बेचेछु के घुम्न जानलाई होइन। त्यस्तो नि छन् नि त। यो त अब यस्तै हाम्रो हाम्रो कुरा हुँदाखेरि हुन्छ, नत्र भने अब सबैलाई थाहा हुनुपर्छ भन्ने पनि छैन। तर
मलाई रिसेन्ट एकजना फोटोग्राफर साथीले नै भन्नुभएको थियो कि दिव्याले 10 लाख पाएको हो र भनेर। अनि सो तपाईँले चिन्नुहुन्छ होला, तर I don't know चिन्नुहुन्न होला पनि होइन।
को त्यो
जसो वेडिङ नै गर्नुहुन्छ उहाँले चाहिँ होइन, तपाईँको लागि भने हो, तर नाम चाहिँ म तपाईँको खुलाइदिनँ। सो दिव्याले, उहाँले गाडी किन्दै हुनुहुन्थ्यो, अनि दिव्याले 10 लाख पाएको हो र बिवाइडीमा भनिदिनु न प्रदीप मलाई भन्नुभएको थियो कि उहाँले बिवाइडी नै किन्नु भएको छ रिसेन्ट होइन।
कहाँबाट सोध्छन् कि यत्रो मान्छे?
अनि त्यस पछाडि मैले नि अँ हो दाइ उहाँले चाहिँ पाउनु भएको हो, तर अब तपाईँ दिव्या ढकाल हुनुहुन्न नि त, सो पाउनलाई अब मैले भन्दै भने नि त्यस्तो धेरै चाहिँ पाउन्न डिस्काउन्ट, म कुरा चाहिँ गरिदिन्छु। मैले एकजना चिनेको हुनुहुन्थ्यो बिआइडीमै, अनि म कुरा चाहिँ गरिदिन्छु तर कति डिस्काउन्ट दिनुहुन्छ चाहिँ म अस्योर गर्न सक्दिनँ भनेर भन्दै थिएँ कि।
तर उहाँले त्यहाँ गएर चाहिँ थाहा पाउनु भयो होला 10 लाख पाएको हो कि होइन भन्ने चाहिँ त्यहाँ गएर चाहिँ सोध्नु भयो होला पक्कै होइन, थाहा पाउनु भयो होला। यस्तो यो झुट रुमर्स, यता त त्यो के एक्टर एक्ट्रेसहरूको मात्रै हो नि त रुमर्स भनेको त आफ्नै रुमर्स फैलिरहेछ यहाँ।
तपाईँले सुन्नु भएन? कसैले सोधेन अहिलेसम्म
सोध्न त सोध्यो कति पाएको हो भनेर, तर
10 लाख नै चाहिँ भन्ने कुरा भएको थिएन?
10 लाख भनेको सानो अमाउन्ट हो। म के सिसन दाई हो र म 10 लाख पाउनलाई के भन्यो?
होइन, त्यही पनि तपाईँले कति, तपाईँले किन्दा कति थियो बिवाइडीको प्राइस?
म के
अहिले 41 लाख छ होइन, 40 थियो होइन, 40मा 10 लाख दिएको भए त 30मा आइहाल्यो नि।
40 थियो मैले किन्दाखेरि, 30मा आउँथ्यो। अनि मेरो त किस्ता कति घट्थ्यो हेर त। अहिले यहाँ मलाई प्रेसरै हुँदैन थियो, यहाँ महिनामा हरेक महिना आउने बित्तिकै ए मेरो त त्यो छ है भन्ने प्रेसर हुँदैन थियो। 10 लाख पाएको भए त कहाँ अनि के सोध्छ नि यार, के म स्वस्तिमा खड्का 10 लाख डिस्काउन्ट पाउनलाई?
सो
कोही ब्रान्डले पनि त त्यत्रो पैसा त के ब्रान्डलाई पनि जोक होइन नि त, किन दिन्छ?
किन दिन्छ त नि होइन?
त्यही त, केही न केही त्यसमा भ्यालु एड गर्न सक्ने भए पो दिन्थ्यो होला नि। त्यत्रो मेरो इम्प्याक्टै छैन, त्यत्रो मेरो उस नै छैन, मेरो त्यत्रो के भन्छ त्यसलाई रिचै छैन मेरो, त्यो म वर्थ it छैन कि म त्यो 10 लाख कसैले मलाई दिनको लागि म वर्थ it छैन। जति मैले मेरो वर्थ थियो होला त्यतिको मैले उहाँहरूले कन्सिडर गर्नुभयो, मैले पाएँ। तर त्यस्तो त्यो जे पाएँ त्यही।
यो रिसेन्ट तपाईँले हालेको पोस्ट छ नि, 10 monsoon trek under 15K होइन?
controversy गर्न सकिन्छ कि मजाले गर्न सकिन्छ।
सो बडीमालिका 15Kमा कि अहिले बढाएको छ यो? तपाईँ बडीमालिका कहिले जानुभएको थियो?
म बडीमालिका गएको त छैन, तर मुना गएछ नि त रिसेन्टली नै, अनि मुनासँगै कन्सल्ट गरेर मैले बनाएको हो।
ए ओके।
बनाएको भन्नाले अब त्यो यो गर्न सकिन्छ भनेर फोटो राख्नलाई त के नै उस भएर होइन म बडीमालिका, तर म त्यो नगइकन चाहिँ कसैसँग नसोधिकन कन्सल्ट नगरिकन चाहिँ केही पनि मैले त्यसरी मिसलिडिङ इन्फर्मेसन त राख्दिनँ। बडीमालिका चाहिँ ट्रेक सस्तो छ, तर त्यहाँ पुग्नलाई चाहिँ तिम्रो ट्रान्सपोर्टेसनको चाहिँ धेरै खर्च हुन्छ कि। ट्रेकमा त गोठमा बस्ने हो नि त बडीमालिका, गोठमा पालमा त्यस्तोमा बस्ने हो।
ए ओके। अँ।
त्यो भएपछि खानाको 500 हो, अब सुतेको गरेको दिनु परिराखेन। अनि खानाको 500 भनेपछि अब तिमीले दिनमा दुईवटा खाना खायौ भने दिनको 1000 खर्च हुन्छ होइन। अनि दिनको अब 6 दिनको ट्रेकै भयो भने पनि 6000 भयो होइन। अनि अब त्यसमा अब तिमीले आफ्नो छुट्टै पर्सनल पोटर गाइड त्यस्तो लिएर जान्छौ भने त त्यो तिम्रो पर्सनल खर्च भयो नि त होइन। त्यो त त्यसलाई त होइन पोटर लिएर जाँदाखेरि यति खर्च हुन्छ, त्यही भएर 15,000मा गर्न सकिन्न भन्न त मिलेन नि त, त्यो त तिम्रो आफ्नो पर्सनल खर्च भयो।
हो।
तर यत्तिकै चाहिँ मजाले 15,000मा त मजाले सकिन्छ, तर ट्रान्सपोर्टेसन चाहिँ एक्सक्लुडेड हुन्छ है। अब ट्रान्सपोर्टेसन पनि कस्तो भन्दा यो कुराहरू त बजेट भन्ने कुरा त कस्तो भन्दा तिमी झापाबाट बडीमालिका गइरहेछौ भने तिम्रो छुट्टै खर्च हुन्छ कि।
हो।
अनि म नेपालगञ्जबाट बडीमालिका गइरहेको छु भने म बाजुरैबाट हुन्छ नि कुनै ठाउँमा सुर्खेतबाट बडीमालिका गइरहेको छु भने मेरो छुट्टै खर्च हुन्छ कि। त्यही भएर त्यो भनेको त ओभरअल ट्रेकमा कति खर्च हुन्छ भन्ने कुरा पो हामीले भन्ने हो नि होइन। बाँकी त अब कोही विदेशबाट आएर बडीमालिका जाला अरे, उसको फ्लाइट टिकट नै 1 लाखको होला अरे, अनि उसको ट्रेकमा 20,000 खर्च होला अरे। त्यसो भए उसले मेरो त होइन 1,20,000 खर्च भयो थियो सकिन्न भन्न त मिलेन नि त होइन, मिलेन नि त।
भनेर कमेन्ट गर्न त मिलेन नि उसले।
त्यहाँ त त्यस्तै त्यस्तै छ।
कोरी कतिचोटि जानुभयो?
कोरी एकचोटि मात्रै गएको छु।
एकचोटि मात्र हो?
तर फेरि जान्छु म, किनकि मैले त्यति राम्रो भ्यू, त्यो यो भ्यू जुन छ नि कोरीको, त्यो चाहिँ अन्तिममा अब लास्टमा हुन्छ नि, इभिनिङ भइसकेपछि सनसेट हुने बेलामा चाहिँ यतिको खुला हो।
यो यहीँ तपाईँ बसेकै यहीँ हो?
अनि अँ, यही हो। यही म होइन होइन, कोरीमा त होटेल नै छ नि, हाम्रो माइल दाईको होटेल छ, अनि आइसफल छ ओ अँ, अनि आइसफल छ, अरूको भाइहरूको होटल छ।
के टेन्टमा बस्ने हो? ए माइल दाइ भने हाम्रो सिक्लेसको वाला दाइ? ए
कोरीमा त मजाले होटेलमै बस्न पाइन्छ।
पाँच पोखरी पुग्नु भयो? छैन?
छैन, तर पाँच पोखरी नवीन भाइको फोटो हो त्यो, अनि नवीन भाइसँगै कन्सल्ट गरेर गयो। पाँच पोखरी त मान्छेले 7,000 8,000मा पनि सक्छन् मजाले।
ए हो।
कसले हो त पाँच पोखरी मैले 5,400 कि कतिमा सक्यौँ भनेर पनि कमेन्ट गरिरहेको थियो होइन। त्यो त बजेट त अल डिपेन्ड्स अन you कि तिमीले के खान्छौ होइन, कसरी बस्छौ, कस्तो खालको फेसिलिटी लिन्छौ, त्यसमा भर पर्छ। जेनरल भनेर चाहिँ हामीले एउटा जेनरल यतिमा सकिन्छ भनेर चाहिँ एउटा आइडिया दिने हो।
बडी मालिका त रोशन नै पुगेको छ नि होइन?
अँ, रोशन नै पुगेको छ।
उसँग दामी दामी फुटेज छ क्या ड्रोनको त यस्तो।
अँ, कस्तो राम्रो, त्यसको बेलामा कस्तो खुलेको थियो, कति मजाले खुलेको थियो।
ठ्याक्कै त्यो अघिल्लो दिन हामी भेटेको थियो कि रोशन र म, अनि भोलि बडी मालिका जानु लाग्यो, 10 दिन जस्तो आउनु होला म भन्दै थियो क्या। अनि त्यो पछाडि आएर फुटेज हेरेर ए म पनि जानु पर्दो रहेछ भन्ने लोभ लाग्ने के भएको।
ए अँ, एकदम राम्रो। कस्तो नै राम्रो छ त्यही त। त अति राम्रो छ, अति राम्रो छ, यस्तो प्रिस्टिन छ, यस्तो प्रिस्टिन छ।
यो त तपाईँ नै होइन?
रुकुम म हो, रुकुम आफैमा नै एकदमै राम्रो छ कि, रुकुम त लास्टै राम्रो छ।
रुकुम नै होइन, इस्ट र वेस्ट भनेर छुट्टाएको पछि।
पूर्वी रुकुम र पश्चिम रुकुममा
यो भन्नाले तक्सेराहरू चाहिँ
पूर्वी रुकुम भयो। तक्सेरा, मैकोट, हुक्काम, सुन्दह यिनीहरू चाहिँ पूर्वी रुकुम भयो। त्यसपछि उता के भन्छ मुसिगोठ अनि के के उनीहरू त्यता चाहिँ पश्चिम रुकुम भयो।
फोक्सुन्डो नि पुग्नु भयो होइन?
अप्पर डोल्पै गएँ नि,
कस्तो भयो?
एकदम एकदमै रमाइलो। अप्पर डोल्पा त हरेक हरेक नेपाली जानुपर्छ त्यहाँ त। कस्तो नै त्यो हामीले देख्छौँ नि लद्दाखतिर, लद्दाखको तिब्बतको देख्छौँ नि, त्यही हो कि हाम्रो त्यही हो, हामीसँग पनि छ त्यो ठाउँ, जस्ट एक्सप्लोर नभएको, हामीसँग एक्सेसै नभएको मात्रै हो कि।
अप्पर
अब सबैजनासँग 18-20 दिन पैदल यात्रा गरेर हिँड्ने टाइम बजेट सबै हुँदैन नि त होइन। अब त्यही ठाउँमा बाइक जान्थ्यो भने, त्यस्तो जान्थ्यो भने त मान्छे जान्थ्यो होला नि त, बेसी मान्छे जान्थ्यो होला नि आफ्नो ठाउँ होइन, त्यस्तो राम्रो चिन्थ्यो होला नि। त्यही भएर मलाई त यो भन्छन् नि मान्छेहरूले, किन बाटो लगेको, बाटो नपुगे हुन्थ्यो यस्तो भन्छन् नि, मलाई चाहिँ त्यो राम्रो लाग्दैन कि। जति मलाई पहिला चाहिँ त्यस्तो लाग्थ्यो होइन, म सुरु सुरुमा घुम्दाखेरि चाहिँ अँ बाटोले बिगाऱ्यो त्यस्तो भन्ने जस्तो लाग्थ्यो। अनि अहिले जति मैले बुझेँ नि, त्यो भनिन्छ नि देश घुमेपछि देश बुझिन्छ भनेर, सो जति म घुमेँ, जति मैले बुझेँ नि, त्यसपछि चाहिँ मलाई चाहिँ 2 बजे भए पनि मेरो डोर स्टेपमा डेलिभरी चाहिने रे होइन, मलाई खाना मन लागे पनि, मलाई औषधि चाहिए पनि, मलाई केही चाहिए पनि, अहिले त के 10 मिनटमा डेलिभरी एप रे के रे, मलाई चाहिँ त्यस्तो चाहिने रे। अनि म घुम्नुपर्ने ठाउँमा चाहिँ मान्छे एउटा सिटामलको लागि 2 दिन हिँडेर कहाँ फुगाउँ भिजिरबाट दोतरा पाउनु पर्ने रे, त्यस्तो त हुँदैन नि त होइन। त्यो त
तर यो केसमा चाहिँ मलाई के लाग्छ भने दिदी होइन, जस्तो बाटो चाहिँ पुऱ्याउनुहोस् होइन, त्यसमा हामीलाई प्रब्लम चाहिँ छैन, तर ठ्याक्कै पहिलाको गोरेटो बाटो चाहिँ नमासिदिनुहोस् भन्ने लाइनमा हो क्या।
त्यो त त्यही हो, त्यो त त्यही हो, ह्यान्ड इन ह्यान्ड जान पऱ्यो कि यो दुइटा कुराहरू।
जस्तो तपाईँ होइन, जस्तो तपाईँ ट्राभल गरिराख्ने मान्छे त्यो पुनिल जाने बेलामा चाहिँ त्यो बिरेठाँटीभन्दा अलि अगाडि गएपछि छराको कुना भन्ने छ कि, यस्तो ठुलो छरा छ क्या त्यहाँनिर होइन। अनि त्यो छराको कुनामा चाहिँ जस्तो मैले, किनकि मेरो बाल्यकाल मेरो त्यहीँ हुर्क्या हो म, अनि त्यही भएर मलाई थाहा छ त्यहाँको चाहिँ। जस्तो त्यो टाइममा चाहिँ त्यहाँ ठुलो दह छ क्या, पोखरी छ, त्यो पोखरीमा मान्छेहरू आएर पौडिने होइन, टुरिस्टहरू आएर पौडिन बस्थ्यो, माथिबाट त्यो कायाकिङ गर्थ्यो त्यति बेला होइन, त्यहाँ चाहिँ खतरा हुन्थ्यो। अनि जस्तो म त्यो ठाउँमा चाहिँ 7-8 वर्ष अस्ति पुगेको थिएँ कि, जस्तो मैले स्टोरी हालेको थिएँ, तपाईँले हेर्नुभयो कि भएन होइन। यस्तो छ यो ठाउँ चाहिँ, म देखाइदिइहालेँ तपाईँलाई।
म देखेछु जस्तो लाग्छ कि कतिचोटि गएँ म पुनेल, अनि खोला दह भनेपछि त खोजिहाल्छु नि त म।
जस्तो यो ठाउँ के दिदी
ओ आई देखेछु मैले, बाटोबाटै नि देखिन्छ नि, थाहा छ।
होइन, अनि तर यो ठाउँ चाहिँ यस्तो बवाल छ क्या होइन।
राम्रो यार, कस्तो नै राम्रो।
अब पोखराबाट उस्तै पऱ्यो भने 1-1.5 घन्टा 2 घन्टामा हामी यो ठाउँमा पुग्छौँ होइन। पिस गरौँ, बसौँ, आउँ भन्नलाई पनि यो ठाउँ पुगौँ। बिरेठाँटी क्यानोनिङ छ अर्कोतिर घान्द्रुक जाने बाटोतिर, त्यहाँ बसौँ, त्यहाँ क्याफे खोलिदिनु भएको छ दाइहरूले, त्यो ठाउँ बसौँ आउँ होइन। अनि मलाई अस्ति जाँदा चाहिँ कस्तो माया लागेको कुरा चाहिँ के भन्दाखेरि दिदी, अहिले बाटो बनाइदियो, होइन, बाटो बनाइदियो र के गर्न सकिन्थ्यो भन्दाखेरि त्यहाँनिर एउटा बोर्ड राखिदिन सकिन्थ्यो कि यताबाट तलबाट जानुभयो भने यस्तो झर्ना चाहिँ हेर्न पाइन्छ भनेर कि।
यस्तो ठाउँ छ। हो।
कतिजना टुरिस्टहरू त आज हिँड्दै आउनेहरू पनि हुनुहुन्छ नि त, त्यो गोरेटो होइन, त्यो रोडै रोड हिँड्नुहुन्छ कि हुन्छ नि, पुरानो बाटो बिगारिदिनु भयो, अब त्यसलाई हामीले सपार्न सकिन्न, केही गर्न सकिन्न।
हुन्छ। छन् अझै पनि।
अब चाहिँ फोकस केमा गर्नु भन्दाखेरि पुरानो बाटो चाहिँ नबिगारौँ होइन, छुट्टै होइन, जस्तो पहिला गोरेटो थियो भने त्यहाँभन्दा थोरै माथि अथवा तलबाट रोड खनिदिनु, तर त्यो स्ट्रक्चर चाहिँ यत्तिकै होस् क्या, होइन।
हो, त्यो चाहिँ हो कि एकदम। खन्दिनु। हिँड्नै मन लाग्नेलाई त हिँड्न मन लाग्नेलाई त हिँड्ने नै। त्यही त।
अनि त्यो चाहिँ लाग्छ मलाई, रोड त बन्नु नै पर्छ।
होइन, हामीले त्यति धेरै सेल्फिस भएर पनि सोच्न हुँदैन जस्तो लाग्छ कि मलाई, किनभने हामी पो यहाँ यसरी के हामीलाई त्यहाँ जान पऱ्यो स्कुटर रे, अलि पर जान पऱ्यो फ्लाइट रे, होइन गाडी रे, हामीसँग अप्सन अल्टरनेटिभ्स कति रे कि हाम्रो सुविधा कति धेरै रे होइन। त्यहाँ तिमी त्यो त्यस्तो त्यो हुन्छ नि रुरल नेपाल हुन्छ नि, पश्चिम नेपालमा, पूर्व त्यति धेरै गएको छैन, तर पश्चिमको केसमा चाहिँ म भन्न सक्छु होइन, पश्चिम त म धेरै घुमेको छु। अनि त्यता गएर हेर्दाखेरि चाहिँ कस्तो नै त्यो लाइफ हामीभन्दा अझै पनि 20 वर्ष पछाडि छ कि। अनि उनीहरू त हामीसँग यो एक्सेस छ भने हाम्रो सरकार त्यति उस हुन्थ्यो भने त लायक हुन्थ्यो भने त उनीहरूसँग पनि सेम एक्सेस हुन्थ्यो नि त होइन।
ओ
अनि हेर न हामीलाई सबै कुरा हाम्रो चाहिँ यसरी मुठीमा एक्सेसमा अरे, अनि उनीहरूलाई चाहिँ बिरामी भयो भने पनि अप्सन छैन कि बिचरा, पढ्नलाई अप्सन छैन, कहाँ गयो यत्रो सानो सानो बच्चाहरू कहाँबाट आफ्नो गाउँ छोडेर एउटा अर्कै गाउँमा होस्टेल, यति सानोमै होस्टेल बसेर पढिरहेछन् रे।
हो।
अनि उनीहरूको 6 महिना स्कुल खुल्छ, 6 महिना हिउँले पुरै पुरिन्छ, खुल्दैन, त्यस्तो छ नि त सिनेरियो त। अनि हामीले चाहिँ अब मलाई हिँड्न मनपर्छ भनेर कसैको बेसिक निड्सबाट उनीहरू डिप्राइभ हुन् भनेर सोच्न त भएन नि त। त्यो मलाई चाहिँ यति घुमेर चाहिँ यति चेतना चाहिँ आएको छ कि हुन्छ नि, म मात्रै होइन, यो सबै हो होइन, सबै मसँग चाहिँ एक्सेस छ, यो मेरो देशमा हुने हरेक नागरिकसँग सेम एक्सेस हुनपर्छ भन्ने चाहिँ छ मलाई। त्यही भएर म चाहिँ अब त्यसमा चाहिँ बिलिभ गर्दिनँ कि त्यसलाई चाहिँ त्यसरी सपोर्ट गर्दिनँ म त। पुगोस् बाटो पुगोस्, सबैलाई त्यही सुविधा पुगोस् होइन, सबैको लाइफ इजी होस्। न त अहिले त डोल्पामा धेरै ठाउँमा कहाँ पुगेको छैन बाटो। हामी त त्यो देख्छौँ नि हामीले इन्डियातिर उम्लिङला हाइएस्ट मोटरेबल पास भन्ने, हामीसँग पनि छ कि त्यस्तो 5300को 5500को। हामी नै गयौँ नि डोल्पा जाँदाखेरि बाइकै बाइकमा घुम्या हो होइन। त्यस्तोहरू छ, प्रमोट हुन बाँकी छ। अब अस्ति भर्खरै एउटा उस गयो होइन, नेपाल अर्थ वन्डरको टिम गयो, अनि त्यसपछि फेरि अर्को को गइरहेछ।
ए ओके।
अब म चाहिँ यसरी आयो भने चाहिँ अब चाहिँ झन् त्यो जति पनि डोल्पाको पोसिबिलिटी छ नि होइन, बल्ल एक्सप्लोर हुँदैछ जस्तो लाग्छ कि मलाई एकदम खुसी लाग्छ। पुगोस् बाटो।
पुग्दैछ। सो तपाईँ ट्राभल गर्दा गर्दै होइन कोही बिरामी परेको देख्नु भएको छ काहीँ?
मान्छेले कति चाहिन्छ। बिरामी परेको देखेको छु एभरेस्टमा।
सो होइन, एभरेस्टमा त सो हस्पिटल नभएकोहरू अरू ठाउँमा जस्तो गाउँमै, गाउँको सिनेरियो हेर्दाखेरि।
गाउँमै भन्नाले गाउँकै मान्छे बिरामी परेको देखेछु नि, किन नदेख्ने?
अँ
त्यही भएर त मैले जे अघि जे भने त्यही भएर त भन्छु नि, मैले देखेछु, किन नदेख्नु?
अँ
बिरामी परेको, हस्पिटल नभएको, अफिस जाँदाखेरि पनि देखा हो हामीले। अनि यस्तो त अब आफूले त्यो अक्कल झुक्कल देखिन्छ होइन, तर त्यहाँ गाउँको मान्छेसँग एकछिन बसेर कुरा गर्नुपर्छ, कथा त यति सुनिन्छ कि कति नराम्रो लाग्छ कि हुन्छ नि, कति के कस्तो कस्तो आफूलाई हेल्पलेस फिल हुन्छ कि त्यस्तो सुनेर पनि मैले केही पनि गर्न सक्दिनँ, किनकि म त एक्सेस भएको ठाउँबाट आउँछु नि त होइन। त्यही पनि मैले केही पनि मेरो हातमा केही पनि छैन अरे भनेर कति नराम्रो लाग्छ। त्यस्तो सुनेको सिनेरी देखेको त कमै छ, सुनेको सिनेरी त एकदमै धेरै छ।
कफी खाउँ है, तपाईँले कफी खानुहुन्न है? तातो पानी।
तातो पानी
अँ यो
तिमी यसमा कसरी गर्ने हो?
अहिले म सिकाउँछु तपाईँलाई, पहिला तातो पानी हालिदिन्छु।
ए ल, स्मेल चाहिँ मनपर्छ कि खान चाहिँ सक्दिनँ।
यो कफी चाहिँ कफी घर भन्ने थाहा छ कि छैन तपाईँलाई?
थोरै कफी हालेर खान मिल्दैन? कफी घर थाहा छ, त्यहीँ त देखेको।
थाहा छ।
अघि देखेको होइन यहीँ।
कहाँ त्यहीँ उहाँ माथि आज फर्स्ट टाइम देख्नु तपाईँले जो जहाँ पार्किङ राख्नु भएको छ नि त्यहीँबाट भित्र हो। सो त्यहाँनिर चाहिँ पुरै कफी नै छ कि एम्बियन्स नै हुन्छ नि।
ए
सो दामी भाइब्सवाला हुन्छ नि, सिटीमा कफीहरू रोपेर एउटा नेचरलाई लभ गर्नुपर्छ भन्ने मान्छेले बनाउनु भएको छ।
ए
सो यो कफी पनि त्यहीँको कफी हो, कफी घरबाटै पठाइदिनु भएको छ।
ए त्यहीको बिन्सलाई चाहिँ गरेर हो। यसलाई चाहिँ के भन्छ, के कफी भन्छ यसलाई चाहिँ?
यसलाई V60 रे, V60, V60 होइन?
कति रे? V60?
यसको क्यालकुलेसन कसरी हुन्छ? उहाँ भर्खर रिसेन्ट कफी बारिस्टा सिकेर आउनु भएको छ, त्यही भएर भनिदिनुहोस्।
V60।
यसको क्यालकुलेसन कसरी हुन्छ त अनि?
यस्तो मान्छेहरू नै के माथि हुन्छ नि, त्यो बिरामी भएको नि यता माथि माथि लेकतिर होइन, मान्छेहरू त कति धेरै। अनि कस्तो हुने भन्दा उतातिर त हामीलाई त के, हामीलाई त लस, कोही पर्सनको लस भनेको कस्तो ठुलो हुन्छ नि होइन, उतातिर त त्यस्तो बिग डिल पनि नहुने के। त्यो कति ठाउँहरूमा त हुन्छ नि, बिरामी भएको थियो, उपचार पाएन अनि मऱ्यो, कस्तो सजिलै भन्नुहुन्छ कि। इभन तिमीले अघि तक्सेरा भनेको थियौ नि, हो त्यहीँ पनि हामी बस्दाखेरि एउटा फ्यामिली हुनुहुन्थ्यो, अनि त्यहाँ चाहिँ दिदी, त्यो दिदीको चाहिँ दाजुभाइ नहुनुहुँदो रहेछ कि, अनि त्यही भएर उहाँको बुढा चाहिँ उहाँकै घरमा आएर माइतीमै आएर बस्नुभएको रहेछ होइन। अनि त्यसपछि उहाँको बुढा चाहिँ एकदमै धेरै बिरामी हुनुभएको रहेछ, अनि कतिचोटि काठमाडौँ लगेर ल्याउँदाखेरि पैसा पनि सबै सकियो अरे कि होइन। अनि छैन अब त उपचार गर्नलाई पनि भन्यौँ हामीले होइन, भिडियो पनि छ मसँग त उहाँहरूको त होइन। अनि उपचार गर्न लैजानु भएन भनेर अनि काठमाडौँ लैजाँदा ल्याउँदा, पोखरा लैजाँदा ल्याउँदा पैसा सक्यो, जान आउनु त्यति सजिलो पनि छैन होइन। अनि अब त उपचार गर्ने पैसा पनि छैन, अब दिन गर्ने बस्ने भनेर हुन्छ नि। अब त्यो त रिसेन्ट क्या, अस्ति रुकुम सुन्दा जुन तिमीले हेऱ्यौ नि त्यो ट्रिपमा भएको हो कि। अनि त्यस्तो त अब हेर न, उपचार भनेको त हेल्थ केयर भनेको त कति बेसिक हो होइन। कसैले त्यो ठाउँमा स्वास्थ्य चौकी भएको भए होइन, त्यो हेल्थ केयरको एक्सेस भएको भए कोही एउटा श्रीमतीले आफ्नो श्रीमानको दिन गनेर बस्ने हो अब भनेर भन्ने अवस्था आउँदैन थियो होला नि त होइन।
हो।
अनि त्यो कति अहिले यहाँ भन्दाखेरि पो सोच न, त्यो मेरो स्टोरी, त्यही त मेरो स्टोरी होइन र मैले यसरी तिम्रो अगाडि भन्न सकिरहेको छु।
कस्तो गुजबम्स जान्छ होला कि।
त्यो मेरो स्टोरी मेरो आफ्नो क्लोज वानको स्टोरी हुन्थ्यो भने सायद मैले यसरी भन्न पनि सक्दिनँ थियो होला। अनि त्यो हो, त्यही भएर चाहिँ ए बाटो इन्फ्रास्ट्रक्चर भनेको त बेसिक हो कि, पुल छैन त्यहाँ, यता तल मान्छे हिँडेर मात्रै तर्ने हो, अनि हिउँदमा चाहिँ जान्छ खोला तरेर, पेल्माको खोला तरेर जान्छ, अनि बर्खामा चाहिँ जाँदैन, खोला ठुलो भएको हुन्छ, पुल छैन।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो सरकारले नीति निर्माण गर्ने बेला होइन, त्यो चाहिँदै नचाहिने ठाउँमा भ्यू टावर बनाउँछ नि। जस्तो ठुलाकोटमा लगेर भ्यू टावर बनाउनु भन्दा त्यहाँको बजेट लगेर त्यो ठाउँमा पुल बनाएको भए हुन्थेन?
हुँदैन होला नि त फेरि, अब यो छुट्टै सरकार होला, त्यो छुट्टै सरकार होला, के त नजाम भयो।
ठुला होइन, जस्तो होइन, जस्तो देश त देश हो नि दिदी, होइन छुट्टै सरकार होइन,
देश त देश हो, हामीले पो त्यसरी सोध्छौँ, जो जो ठाउँमा छ उनीहरूले त्यसरी सोच्दैनन् नि त।
त्यो सोच्नु पर्यो। अब त्यो ठुलाकोट अलरेडी ठुलो ठाउँमा छ, त्यहाँ भ्यू टावर किन चाहिरहेछ?
किन भ्यू टावर चाहियो? त्यही त, यति नराम्रो देखेको छ त्यो भ्यू। अनि त्यो भ्यू टावर पनि के फेरि अलिकति त्यो नेचरलाई उ गरेर हुन्छ नि, त्यसरी बनाए पनि कि ल भ्यू टावर नै जस्तो कङ्क्रिट युज नगरिकन पनि कति ठाउँलाई राम्रो बनाउन सक्छ।
चौतारा बनाउनु पर्यो त्यहाँ।
हाम्रो त चौतारो हो नि त, हाम्रो त शीतल ताप्ने बरपिपल चौतारो हो नि त होइन।
हो।
हाम्रो त कहाँको त्यो भ्यू टावर किन लिएर आएको हो कि? हाम्रो त गएर बसौँ न होइन, हामी जाँदाखेरि पनि चौतारीमा बसौँ, शीतल ताप्ने छायामा बसौँ होइन, कङ्क्रिटवाला भ्यू टावर छ कि कहाँ गयो कि हाम्रो ढुङ्गा छापेको चौतारो? अहिले त चौतारो पनि सिमेन्टकै बनाउँछन्, पिर लाग्छ मलाई।
त्यो कुनै ट्रेकिङ रुट छ जसलाई चाहिँ म यो एक्सप्लोर गर्न पाएँ, यो चाहिँ जस्तो एक्सप्लोर हुनुपर्छ है भनेर कसैले देखेको छैन भने यो चाहिँ देखिन पायो भने भन्ने कुनै छ?
मुन्दुम, मुन्दुम,
मुन्दुम कहाँ हो, कहाँ पर्यो?
मुन्दुम पर्यो, खोटाङ, खोटाङ पर्यो कि खोटाङ हो जस्तो लाग्छ, भोजपुर, सरी भोजपुर।
मुन्दुम नै म खोजिहालेँ।
ला मलाई त सबैले मान्नु यसलाई त केही पनि थाहा छैन भनेको छ। गर्मी भयो, गर्मी भयो।
यमी दुम
मुन्दुम, MUNDUM, Mundum, Bhojpur हो जस्तो लाग्छ, पूर्व हो।
Rai Limbu and other relative of newly develop trekking route रहेछ नि त है।
अनि त्यहाँ चाहिँ गोठ स्टेहरू छ, अनि कस्तो राम्रो छ। ऊ हाम्रो सृजना सृजुको भिडियो छ नि त, एकदमै राम्रो छ।
ए मुन्दुमको छ है, आइसक्यो।
मुन्दुमको छ, उसको भिडियो छ, एकदमै राम्रो छ। त्यो चाहिँ मलाई
सो अहिले तपाईँले भन्नुभएको थियो नि जस्तो त्यो तक्सेराको घटना, त्यो पोस्ट गर्नु भएको छ?
छैन पोस्ट, म यस्तो कुराहरू पोस्ट गर्दिनँ नि भाइ। मलाई चाहिँ कस्तो त्यो कसैको हुन त मान्छेहरूले रिलेट गर्छन्, ऊ गर्छन्, त्यो अलग्गै कुरा छ होइन, मान्छेहरूलाई कनेक्टेड फिल हुन्छ जस्तो हो। मलाई चाहिँ त्यो कसैको स्टोरीलाई लिएर आफूले क्यापिटलाइज गरे जस्तो फिल हुन्छ कि, अनि अहिलेसम्म चाहिँ त्यस्तो लाग्छ, त्यो भएर गर्दिनँ। तर पछि अब यस्तै स्टोरिजहरूमै काम गरियो भने चाहिँ त्यो छुट्टै कुरा हो। तर अलिअलि कस्तो लाग्छ भने केही कुराले मेरो मन एकदमै छोएको छ, एकदमै उस भएको छ भने चाहिँ म त्यो कुरा चाहिँ पोस्ट गर्नै सक्दिनँ कि, त्यही भएर मैले कम पोस्ट गर्ने। डोल्पा हेर न तिमीले मेरो फिडमा अप्पर डोल्पा हुन्छ नि, खोजेरै हेर्नुपर्छ कि, ल खोजेरै हेर्नुपर्छ, किनभने त्यो ठाउँले मलाई यस्तो लेभलमा छोएको छ कि मलाई त्यो त्यसरी के के छ कि मसँग भिडियो त के के छ होइन, तर त्यो पुरै खोला तरेर, त्यो ठुली भेरी तरेर हुन्छ नि, आधा यहाँसम्म डुबेर अलमोस्ट बगाइ नै सकेको कस्तो कस्तो उसहरू छ। अनि त्यो एउटै खोला 50 चोटि यसरी घुमेर आउँछ होइन, अनि 50 चोटि जुत्ता खोल्दै तर्दै जुत्ता खोल्दै तर्दै लगाउँदै कस्तो कस्तोहरू हुन्छ नि। अनि त्यो भोट भनेर पहिलोपटक त्यो साँच्चीकै भोट देखेको होइन, सुनेको भोट मात्रै होइन कि त्यो सुनेको भोट देखेको होइन, अनि त्यो त्यहाँको कथाहरू सुनेको, यस्तो मूर्तिको कथाहरू, त्योहरू त्यो ठाउँ सबै आफूले फर्स्ट ह्यान्ड एक्सपिरियन्स गरेर आएको होइन। त्यस्तो त कति धेरै छ, तर कस्तो मलाई चाहिँ कस्तो हुन्छ भन्दा त्यही भएर होला कि त्यो म पहिला कन्टेन्ट क्रिएटर भएर ट्राभलर भएको होइन नि त, म त ट्राभल गरेर कन्टेन्ट क्रिएटर भएको होइन, त्यही भएर नि त्यो डिफ्रेन्स मलाई ऊ हुन्छ कि त्यो ठाउँ कुनै ठाउँले मलाई त्यस्तो लेभलमा मन छोएको छ भने अब म त्यो पोस्टै गर्नै सक्दिनँ, केही पनि गर्दै गर्दिनँ, स्टोरिज यति धेरै हुन्छन् हुन्छ नि यसरी।
पोस्ट गर्न सक्दिनँ।
अब तिमी हामी यसरी बसेर बस्यौँ भने तिमीलाई चिया खाँदा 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 सुनाउने कति कथा हुन्छन् होइन, तर त्यो कथाहरूलाई चाहिँ मैले त्यसरी सोसियल मिडियामा राख्नै सक्दिनँ कि किन हो किन त्यो मेरो इमोसन्स नै यति हेभी हुन्छ कि त्यो मलाई गर्दिनँ भन्ने हुन्छ।
तपाईँलाई जति गए पनि यो ठाउँ चाहिँ म थाक्दिनँ है भन्ने त्यो ठाउँ चाहिँ कुन छ?
मलाई ढोरपाटन।
ढोरपाटन है। कहिले जानुभयो? रिसेन्ट नै जानुभयो हो?
तिनचोटि गएँ।
अहिलेसम्म रिसेन्ट जानुभयो कि भएन?
रिसेन्ट गएँ, एक वर्ष गएँ, 2023मा गएँ, त्यसपछि 2024मा नि गएँ, 2025मा नि गएँ, म 26मा पनि जान्छु, 27मा पनि जान्छु, मलाई थाहा छ।
रिसेन्ट गएर आउनुभयो नि ढोरपाटन।
म इनफ्याक्ट अब अर्को मेरो एउटा ट्रिप छ, सोलो ट्रिप, त्यो सकेर आएपछि फेरि म ढोरपाटन जान्छु। मलाई पुगै छैन।
किन नि?
कस्तो राम्रो छ त्यो, राम्रो एजेन्ट ल्यान्डस्केप मात्रै राम्रो होइन कि, राम्रो मान्छे राम्रो हुन्छ नि, त्यहाँको त्यो लाइफस्टाइल राम्रो, त्यो सबै राम्रो हो कि। कुनै ठाउँलाई राम्रो बनाउनलाई टक्लक्कै देखिने हिमाल, फुलै फुल, त्यसले मात्रै राम्रो मलाई चाहिँ मेरो केसमा चाहिँ त्यसले मात्रै राम्रो हुँदैन, त्यो पनि एउटा पार्ट हो होइन, तर सँगसँगै मान्छेको लाइफस्टाइल हुन्छ नि, कल्चर, त्यहाँका कथाहरू, तिनीहरू चाहिँ अझै राम्रो पार्ट हुन् कि ट्राभल गर्दाखेरि चाहिँ। मलाई चाहिँ
केही सपना छ लाइफ जस्तो रिटायर लाइफमा त्यस्तै कुनै एउटा ठाउँमा गएर भिल्ला बनाएर?
नभनौँ, यहाँ नभनौँ, छ सपना त
भन्नु न, भन्नु न, कहाँ ठाउँ ठाउँ मात्र।
होइन। मलाई त पश्चिम नेपाल जहाँ भए पनि हुन्छ, एउटा यसरी पिन पोइन्टै गर्न सक्दिनँ। मलाई पश्चिम यति मनपर्छ, यति कनेक्टेड फिल हुन्छ पश्चिम नेपाल। अब त्यही त हो, अब अस्ति रुकुम गएँ, अब यही रुकुमै आएर बसौँ कि जस्तो। रुकुम पनि हेर न, त्यो सुन्दा मात्रै गएर आउन मान्छेले 7 दिन 8 दिनमा मजाले भ्याउँछ कि, हामी 16 दिनमा फर्केको। 8 दिनमा मजाले हुन्छ नि, पोखरादेखि त 8 दिनमा त इजिली सकिन्छ, 9 दिन ल धेरैलाई 9 दिन भनौँ, तर हामी 16 दिन बस्यो कि। त्यो भनेपछि चाहिँ मलाई चाहिँ त्यस्तो त्यो हुन्छ नि, एउटा ठाउँ गएर चाहिँ त्यो भ्यू हेऱ्यो फर्क्यो, त्यस्तो हुँदैन नि, त्यो कनेक्टेड फिल भएपछि त्यही हो। त्यही भएर पश्चिमको जहाँ भए पनि हुन्छ मलाई। जुम्ला, जुम्ला कति राम्रो छ। ओहो।
हुम्ला चाहिँ पुग्नु भएको छैन होइन? हुम्ला कहिले जाने त?
हुम्ला अब मिलेसम्म अक्टोबर, पैसा हुनु पर्यो।
अक्टोबर 3मा मेरो बर्थडे है।
ए हो, विस गरौँ।
ल, दसैँको भोलिपल्ट।
तर हुम्ला अहिले पनि, अहिले गए पनि राम्रो हुन्छ, अनि पछि उसतिर वैशाखतिर, वैशाख जेठमा पनि कति राम्रो हुन्छ कि हुम्ला, त्यही भएर थाहा छैन कहिले जाने।
सो नयाँ आउने ट्राभलर्स जो गर्न चाहनुहुन्छ, ट्राभल गर्न चाहनुहुन्छ, लेडी होस् अथवा जेन्ट्स होस् होइन, हुएभर, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
घुम्नलाई चाहिँ घुम्नुहोस्, पुग्नलाई मात्रै होइन कि बुझ्नलाई हुन्छ नि, चाहे त्यो आफूलाई बुझ्न होस्, चाहे त्यो ठाउँलाई बुझ्न होस् होइन, देशलाई बुझ्न होस्, त्यो बुझ्नलाई चाहिँ, किनकि ट्राभल भनेको नै लर्निङ हो होइन।
जस्तो
अनि इफ त्यो हजुरमा त्यो लर्निङको लागि हङ्गर छैन र जस्ट पुगेर आउँछु र टिक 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 गर्छु, डेस्टिनेसन टिक गर्छु, जिल्ला टिक गर्छु, गनेर यतिवटा यति पुऱ्याउँछु भन्ने त्यसरी चाहिँ घुम्ने होइन कि, बरु आफूमा घुम्नको लागि त्यो हङ्गर यति धेरै होस् कि घुम्दा घुम्दा आफ्नो हङ्गर चेज गर्दा गर्दा आफै टिक होस् के हो, त्यसरी चाहिँ घुम्नु होइन। अनि जहिले पनि घुम्दाखेरि चाहिँ एउटा रेस्पोन्सिबल ट्राभलर हुन हामी एकदमै जरुरी छ। अहिले चाहिँ यो जसरी सोसियल मिडिया आएदेखि नै लगत्तै घुम्ने हुन्छ नि, एकदम जुन ट्रेन्ड बढ्यो नि टिकटकले गर्दा, इन्स्टाग्रामले, रिल्सले गर्दा, भिडियोजले गर्दाखेरि बढ्यो नि, यसले चाहिँ त्यो छैन कि त्यो ठाउँप्रति रेस्पेक्ट हुन्छ नि, त्यो ठाउँ, त्यो त्यहाँको मान्छे, त्यहाँको कल्चर, त्यहाँको कति संवेदनशील ठाउँहरू हुन्छन् नि त होइन, त्यो इकोसिस्टम कति फ्रेजाइल हुन्छ त्यहाँको, त्यहाँको कल्चरदेखि लिएर सबै कुरा त्यो त बुझ्न पऱ्यो नि त मान्छेमा। त्यही भएर चाहिँ त्यो फोटो भिडियोको लागि मात्रै घुम्ने होइन कि साँच्चीकै घुम्नलाई, आफ्नो मनको शान्ति, आफ्नो हुन्छ नि बुझ्नलाई त कति कुरा हुन्छन् नि त, त्यसको लागि चाहिँ घुम्नुहोस् कि त्यो घुम्ने बन्छु भनेर मात्रै घुम्ने होइन। अनि रेस्पोन्सिबल ट्राभलर हुनु भनेको चाहिँ अब के भयो भने के आयो एज अ रेस्पोन्सिबल ट्राभलर हामीले के गर्न सकिन्छ भन्दा इकोलोजीलाई हार्म नगर्ने होइन, त्यस्तो कुराहरू नगर्ने जसले चाहिँ अब 100मा 100% त केही पनि हुँदैन होइन, किनकि त्यस्तो त त्यो अब मैले अहिले भनेको कुरा मैले भोलि गएर कन्ट्राडिक्ट गरौँला होइन, त्यो पोसिबल छ कि। अनि मैले आज यस्तो भनेँ भनेर म त्यसमा कहिले 100मा 100% नै म त्यसमा चोखो हुन्छु भन्ने पनि छैन होइन, तर आफ्नो साइडबाट आफ्नो बेस्ट चाहिँ दिनुपर्छ कि हामीले कन्जर्भेसनको लागि, प्रोटेक्सनको लागि होइन। त्यही ढोरपाटनमा हेर, त्यो उत्तरगङ्गा मन्दिरमा चाउचाउको खोलहरू मन्दिरको पेरिफेरीमै के हुन्छ नि, जहाँबाट उत्तरगङ्गा त्यस्तो कञ्चन हुन्छ नि, त्यो पानी त्यो बगेर आइरहेको छ, त्यो बगेर आएको ठाउँमा तल गएर चाउचाउको खोल छ कि होइन। अनि हो यस्तो चाहिँ गर्न भएन कि यस्तो यस्तो। अनि त्यो ढोरपाटनको ट्रेल हामी जाँदाखेरि 2 वर्ष अगाडि मात्रैको कुरा हो, एउटा कतै एउटा केही सानो एउटा छिस्स केही उस पनि थिएन कि। अनि अहिले चाहिँ साथीहरू जाँदाखेरि हुन्छ नि, त्यहीँको होटलको दाईहरू जाँदाखेरि एउटा झोला लिएर गएर अनि फोहोर टिप्दै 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 लिएर उठाउँदै उठाउँदै गएको, अनि फर्किँदाखेरि पनि उठाउँदै उठाउँदै आएको भनेर भन्नुहुन्छ कि। अनि त्यो ठाउँ जाने मात्र होइन नि त, त्यो ठाउँलाई त जस्तो छ त्यस्तै छोडेर आउने पनि हो नि त।
त्यो जस्तो कि त्यहाँनिर डस्टबिनहरू राखिएको छ कि छैन दिदी?
डस्टबिनहरू राखिएको छ जस्तो छैन जस्तो लाग्छ, छ, म जाँदाखेरि थिएन किनकि मान्छे नै कमै जानुहुन्थ्यो त्यति बेला, अहिले त एकदमै धेरै मान्छे जानुहुन्छ।
हजुर।
तर अहिले चाहिँ के छ कुनि, म माथि बुकी पुगिनँ नि त, तलबाटै फर्किएँ म, बुकी पुगिनँ, त्यही भएर डस्टबिन छ छैन मलाई थाहा भएन। तर कुरा डस्टबिनको होइन कि, कुरा मान्छेको चेतनाको हो कि। मैले त त्यहाँ डस्टबिन भए पनि नभए पनि मैले मेरो फोहोर किन मैले बाहिर फाल्ने हो र?
हो।
डस्टबिन छ भने डस्टबिनमा फाल्नु, र डस्टबिन छैन भने त मैले आफ्नै गोजीमा हाल्नु पऱ्यो नि त, आफ्नै झोलामा हाल्नु पऱ्यो नि त। त्यो चेतनाको कुरा हो कि, कुरा त्यहाँ डस्टबिन अभाइलेबल छ छैन भन्ने कुरा होइन।
हो।
कुरा जो त्यो चाहे त्यो डिकम्पोजेबल कुरा होस्, चाहे त्यो जेसुकै होस्, मैले फोहोर फाल्न सक्ने कुरा मैले त्यस्तो केही वस्तु, त्यस्तो केही जिनिस मैले बोकेर हिँडेको छु भनेपछि त्यसलाई डम्प गर्ने पनि मैले बोकेर हिँड्न पऱ्यो कि। किन मैले एउटा प्लास्टिक लिएर हिँड्न सक्दिनँ र जसमा मैले मेरो फोहोर हालौँ, जसलाई एउटा झोलाको छुट्टै कम्पार्टमेन्टमा राखौँ, अनि म जहाँ फाल्न सक्छु, जहाँ मैले डस्टबिन देख्छु, जहाँ त्यसलाई मैले डिस्पोज गर्न सक्ने ठाउँ देख्छु त्यहाँ लगेर डिस्पोज गर्नु, त्यति गर्न सक्दिनँ र?
होइन, लास्ट टाइम एकजना ट्राभलर होइन, एकजना नर्मल पर्सन होइन, उहाँ खासै ट्राभल त गर्नुहुन्न, तर उहाँ घुम्न जाने बेला चाहिँ फोहोर उठाउँदै जानुभएछ। बाटोमा फोहोर देख्दा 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 दिक्क लाएर फोहोर उठाउँदै जानुभएछ। अनि माथि पुगेपछि तितो भयो, माथि पुगेपछि चाहिँ फोन हान्नुभयो दाइले होइन, अनि प्रदीप यहाँनिर त डस्टबिन नै नरहेछ, यो यत्रो फोहोर टिपिसक्यो, अब म कहाँ राखिदिउँ, यो कस्तो माया लाग्यो, अब म न लिएर हिँड्न सक्छु न के गर्न सक्छु भन्नुभएको थियो।
सक्छु, त्यही त।
अनि त्यो पोइन्टमा चाहिँ मलाई कस्तो छोथ्यो कि होइन।
डस्टबिन चाहिन्छ हो, राखिदिनुपर्छ।
अनि त्यही भएर सो हामीसँग एउटा प्रोडक्ट छ लिफ प्लस भन्ने होइन, उहाँहरूले यता माथि कता कता 4-5 ठाउँमा चाहिँ त्यस्तै मैले उहाँहरूसँग कन्सर्न गरिदिएको थिएँ कि यस्तो यस्तो रहेछ दाइ त्यहाँनिर भनेर, अनि उहाँहरूले आफै लिएर गएर डस्टबिन राखेर आउनुभएको पनि थियो होइन।
ए वाउ।
अनि उहाँहरूको प्रोडक्ट छ बायोडिग्रेडेबलवाला प्लेट, सो प्लेट पनि देखाइदिउँ, त्यो प्लेट त्यहाँनिर छ, दिनु न।
त डस्टबिन मलाई चाहिँ के लाग्छ भन्दा तिमी एउटा इन्डिभिजुअल, म एउटा इन्डिभिजुअल, 10जना 10जना इन्डिभिजुअल होइन, हामी सबैले नि आफ्नो फोहोर आफैले उठायौँ भने डस्टबिन चाहिँदै चाहिँदैन के।
हो चाहिन्न नि त, तर एटलिस्ट अब त्यहाँ भइदियोस् भन्ने चाहिँ आश हो कि होइन।
हुन चाहिँ भइदियोस् भन्ने हुन्छ।
त्यो दाइले एटलिस्ट त्यहाँ डस्टबिन पाएको भए मलाई चिस्स लागेको कुरा चाहिँ उठाइदियो त्यसले, कस्तो राम्रो काम गरिदिनु भयो नि त।
उठाइदिनु भयो।
तर एटलिस्ट त्यहाँ डस्टबिन भेटा भए त अर्को जस्तो एउटा पोइन्टबाट अर्को पोइन्टमा जाने फोहोर पनि उठाएर आउनुहुन्थ्यो होला नि त होइन।
त्यही त, पोइन्टमा जाने। त्यो पनि हो, कहाँ बोकेर हिँड्ने, हामीलाई पनि गाह्रो हुन्छ। त्यही त,
सो यो प्लेट छ, त्यही लिफ प्लसको उहाँहरूकै प्लेट हो यो।
डस्टबिन चाहियो।
सो हामीलाई पठाइदिनु भएको थियो, यो बायोडिग्रेडेबल।
यो त पिकनिक जाँदा खाइरहेको छ नि त यस्तैमा।
ए युज गरिसक्नु भएको छ यो?
भाटोटिनमा पाइन्छ होइन, भाटभटेनीमा पाइन्छ। अनि मेरो भिडियोमा पनि छ त यस्तै प्लेट युज गरेकोहरू।
ए हो र।
लिप प्लस भन्ने छ एउटा रातो सेतो।
थाहा थिएन लिप ग्लस भन्नेको हो भनेर चाहिँ थाहा थिएन, तर देख्न चाहिँ देखेको अनि युज पनि गरेको प्रडक्ट।
उहाँहरूले जस्तो अस्ति पनि लास्ट टाइम हामीले ताल सफा गऱ्यो होइन, तपाईँले ताल सफाको भिडियो हेर्नुभयो कि भएन?
देखेको थिएँ मैले, हो।
उहाँहरूले के गर्नुभयो भन्दाखेरि त्यहाँ तल राख्दै हुन्छ।
तल।
उहाँहरूलाई मैले भनेको थिएँ, दाइ यस्तो यस्तो ताल सफा फोहोर भएर रहेछ कि छ तपाईँहरूकोबाट सफा गर्नु मिल्छ भन्नुभएको थियो। उहाँ आफै आउनुभयो कि हेटौडा भएको मान्छे आफै आइदिनु भयो पोखरा।
ए अँ अँ अँ
ल ठिक छ नि त, गर गाइज, कति लाग्छ तिमीहरूको खर्च, के कति लाग्छ होइन, सब म हेरिदिन्छु, त्यो प्लास्टिकहरू सब म किनिदिन्छु, फोहोर उठाएर लिएर जाने। अनि हामीले टार्गेट गरेर माथि माथि फोहोर थियो कि अरे के नै होला र यो अब होइन, 100 केजी नि नहोला भनेर एक दुई बोरा त होला भन्ने टार्गेट गरेर तल तल हुँदो रहेछ कि फोहोर त तालमा त।
अँ अँ फोहोर ए
अनि यति धेरै कति हामीले त्यहाँ 20-25 बोरा चाहिँ निकालेको थियो क्या पछाडि, रोहित गिरी अनि म अनि अरू अरू टिमहरूबाट।
कति निकाल्यो? आम्मामामा अँ देखेको थिएँ मैले, हो।
अनि त्यति बेला दुःख नै के भइदियो भन्दाखेरि हामीले अहिले चाहिँ हामीले ट्रायल गर्न खोजिरहेको त्यो स्पोर्ट्सको वाला भनेर, जस्तो एडभेन्चर पनि होस् भनेर कायाकिङमा गएर चाहिँ फोहोर टिप्ने हो क्या अहिले गरिरहेको कुरा चाहिँ।
अँ ए वाउ,
अनि वाइल्डर्स नेपाल भन्ने लेख्छ, अँ पाइन्छ।
हामी जान पाइन्छ? खै त खै।
अब म भन्छु नि, वाइल्डर्स नेपाल भन्ने हुनुहुन्छ लेक साइडमा, उहाँहरूले चाहिँ हामीलाई बोट कायाकिङ प्रोभाइड गरिदिनु भएको थियो अनि लिफ प्लसले उस गरिदिनु भएको थियो।
अँ
तर एउटा त्यो कायाकिङको वाला उसवाला हुन्छ नि, त्यो स्पोन भन्छ के भन्छ, त्यो नै हराइदियो क्या, प्याडल हरायो।
प्याडल प्याडल।
अनि त्यो प्याडलको धरी हामीले पेमेन्ट गर्दा थियौँ क्या, त्यो उहाँहरूले नै पेमेन्ट गरिदिनु भएको थियो होइन।
ए अँ
त्यो रेस्पोन्सिबल बनेर आउनु भयो नि त उहाँहरूको प्रोडक्ट।
अँ
अब त्यो खर्च भएको थियो 25-30 हजार, 35-40 हजार त खर्च भएको थियो। यो अब प्लेट बेचेर 35-40 हजार गर्दा त यति धेरै आउँछ, एक गाडी भन्दा बेसी आउँछ यस्तो प्लेट होइन।
धेरै त्यही त है।
तर त्यो उहाँहरूले गरेको राम्रो कामहरू जस्तो लाग्छ मलाई कति कहिले कहिले।
हो, कन्जर्भेसनतिर प्रोटेक्सनतिर जसले मैले भने नि इम्प्याक्ट चाहे यत्रो होस् चाहे यत्रो नै होस्, अप्रिसिएट चाहिँ म इक्वल लेभलमा गर्छु कि, किनभने कसैको त्यो सोचलाई नै अप्रिसिएट गर्नुपर्छ कि एक्सनलाई त त्यो त एक्सन नै गरेर गर्ने मान्छे त ऊ त महान नै भयो होइन, तर कसैले त्यो सोच मात्रै राख्छ भने पनि त्यसलाई पनि एप्रिसिएट गर्नुपर्छ, किनकि विध्वंसकारीहरू कति धेरै छन् हामीले देखेकै छौँ होइन। त्यो मान्छेमा त्यो ठाउँ मात्रै राम्रो हेर्ने रे अनि सक्यो रे, त्यसलाई आफ्नो के कर्तव्य हो त्यो थाहा नै छैन। त्यही त्यो उस हेर न, शान्ति मैदान हेर, अनि माथि देउमाडी हेर, ठुलाकोट हेर।
देउमाडीमा त तपाईँले कतिचोटि पनि सफा गर्नुभयो है?
देउमाडीमा गरेँ, त्यो देउमाडीमा त यति धेरै फोहोर टिपेको थियौँ, यति धेरै फोहोर टिपेको थियौँ हामीले, हेर्नै नसकिने थियो कि त्यो ठाउँ त हेर्नै नसकिने हुन्छ नि त्यो खाएर अनि यार त्यो डस्टबिनमा त हाल्न सकिन्छ कि राम्ररी यसो पोको पारेर त फाल्न पनि त सकिन्छ नि, यत्तिकै के कस्तो त्यो अलिकति त्यो डिसेन्सी भन्ने पनि छैन मान्छेमा।
त्यही भएर तपाईँले त्यो के अरे कसैले लोकेसन सोधिहाल्यो भने लोकेसन दिनुहुन्न होइन?
नभन्ने, तिमीले नै सोध न म भन्दिनँ, तिमीले नै सोधे पनि भन्दिनँ म।
हो।
मलाई कुनै ठाउँ यो ठाउँ चाहिँ भाइरल भयो भने बिग्रिन्छ भन्ने जस्तो ठाउँ छ भने जुन अलरेडी भाइरल ठाउँ छ त्यसलाई त म यो पनि this is this भनेर देखाइदिन्छु होइन, किनकि त्यो मेरो कन्ट्रोलमै छैन। अब मैले नगरे अर्कोले गर्छ, अर्कोले नगरे अर्कोले गर्छ होइन, त्यो कन्ट्रोलमा छैन। तर कुनै कुनै त्यो ठाउँहरू जुन चाहिँ अलिकति अलिकति बचेरै बसेको ठाउँहरू छन् अनि अब मेरो कन्ट्रिब्युसनले गर्दा त्यो पुरा बिग्रिन सक्ने चान्सेस छ भने म त्यसमा चाहिँ म नो, कसैले सोधे पनि भन्दिनँ, कसैले नै सोधे पनि भन्दिनँ।
आफै रिसर्च गर, पत्ता लगाऊ, जाऊ।
जाऊ, त्यो किन मेरो ठाउँ होइन, मेरो प्राइभेट जग्गा होइन, केही होइन होइन, मैले कसैलाई रोक्न मिलेन। तिमीले गएर त्यो ठाउँ भेट्टाउँछौ र होइन, तिमीले आफूले एक्सप्लोर गर्दै गर्दै गएर त्यो ठाउँ भेट्टाउँछौ, खोज्छौ भने अल योर्स, कि मेरो त्यो प्राइभेट सम्पत्ति होइन केही होइन, तर म भन्न चाहिँ भन्दिनँ।
कन्टेन्ट खिच्नुपर्छ ल, ट्राभल त गर्ने तर कन्टेन्ट नै खिच्नुपर्छ भन्ने सोच चाहिँ कहिलेदेखि आयो होइन? अब गर्ने मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ कन्टेन्ट चाहिँ यसरी खिच्नु भनेर? जस्तो आजसम्म यहाँसम्म आइपुग्दाखेरि त तपाईँलाई आइडिया त धेरै कुरा भइसक्यो नि त होइन? यो कन्टेन्ट चाहिँ यसरी खिच्नुपर्छ, यसरी गयो भने रिच जान्छ भन्ने कुरा एट the इन्डमा एक्सपोज पनि चाहियो नि त मान्छेलाई होइन?
एक्सपोजर, त्यो त चाहियो।
जस्तो तपाईँ चाहिँ म तपाईँलाई रहर नै थियो होला, तर भोलि बिहान चाहिँ कन्टेन्ट नै गरेर म अर्न पनि गर्छु, म सर्भाइभ पनि गर्छु। सो मलाई घुम्न मन चाहिँ पर्छ, तर म घुमेर मात्रै चाहिँ पुग्दैन, तर मलाई कहिलेकाहीँ चाहिँ यसबाटै पनि कमाउने बाटो चाहिँ बनाऊ भन्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सस्टेन। मैले सुरु गर्दाखेरि त लाइक I said त्यो कस्तो थियो भन्दा त्यो नेचुरली आएको जस्तो के होइन, त्यस्तो थियो होइन। अनि पछि चाहिँ मैले फिगर आउट गरेँ कि यसरी चाहिँ गर्नुपर्ने रहेछ, यसरी गऱ्यो भने चाहिँ अझै राम्रो हुने रहेछ, अझै पनि लर्निङ फेजमा नै छु होइन, अझै कति सिक्नै बाँकी नै छ। अनि तर जस बिस्तारै बिस्तारै आफूले गर्दा गर्दै सिकेको कुरा कति कुराहरू त छ होइन। अनि कन्टेन्ट चाहिँ के हो भन्दा मान्छेलाई चाहिँ एउटा स्टोरी चाहिन्छ कि जे नै तिमी आफू मात्रै देखेछौ भने पनि, तिमीले अथवा कुनै एउटा पात्रलाई देखाएको छौ भने पनि, जे नै छौ भने पनि एउटा स्टोरी जससँग चाहिँ मान्छेले रिलेट गर्न सकुन्, कनेक्ट गर्न सकुन् होइन, त्यो स्टोरी चाहिँ एउटा चाहिन्छ कि। राम्रो भ्यू त छँदै नै छ होइन, राम्रो भ्यू भनेको त, तर तिमीले आफ्नो एउटा युनिक उस चाहिँ के एड गर्न सक्छौ त होइन, तिमीले मान्छेलाई चाहिँ आफूसँग कनेक्टेड चाहिँ कसरी राख्न सक्छौ त त्यो भन्ने कुरा हो कि। किनभने घुम्न त तिमी पनि त्यही ठाउँ घुमाउला, म पनि त्यही ठाउँ घुमाउँला होइन, भ्यू तिमीले पनि त्यही देखाउला, मैले पनि त्यही खिचेर लिएर आएर त्यही देखाउँला होइन, तर तिम्रो एउटा युनिक फ्याक्टर के छ र मेरो एउटा युनिक डिस्टिङटिभ फ्याक्टर के छ, त्यसले चाहिँ एकदमै फरक पार्छ होइन। अनि त्यो कन्टेन्ट खिच्नेमा मात्रै भन्दा पनि त्यसलाई आफूले कसरी प्रेजेन्ट गर्नेमा चाहिँ बढी फरक पर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। कसरी चाहिँ प्रेजेन्ट गरिरहेछ होइन, के भ्यालु चाहिँ के एड गरिरहेछ कि अब त्यो क्रिएटरले भन्ने कुरा चाहिँ बढी उस गर्छ जस्तो लाग्छ। अब खिच्नैमा पनि कस्तो भन्दा अलिकति अवेरनेस हुन पऱ्यो कि आफूमा होइन। कस्तो अवेरनेस भन्दा अब देख्ने त सबैले उही नै हो होइन, तर तिम्रो आँखाले चाहिँ केलाई चाहिँ हुन्छ नि, के पर्सपेक्टिभलाई चाहिँ तिम्रो आइजले चाहिँ हुन्छ नि केलाई चाहिँ क्याच गर्छ भन्ने कुरा हो कि। जस्तै अब त्यहीँ दुईजना बुढा आमा बा केही गफ गरेर बसेका होलान्, केही गरेर बसेका होलान्, उनीहरूको केही हुन्छ नि त्यहाँ केही न केही स्टोरी एउटा होला होइन। अब त्यसलाई हेर्ने कि यतापट्टि बादल सरर हिँडिराखेको होला होइन, त्यसलाई हेर्ने, हो त्यो के आफूले के प्रेजेन्ट गर्ने र आफूलाई चाहिँ अब एउटा कुरा त अब हुन त अहिले आएर अहिलेको टाइममा आएर यो एउटा निस हुनपर्छ यस्तो भन्ने चाहिँ मलाई होइन जस्तो लाग्छ होइन।
प्रायोरिटी के भन्ने कुरा पनि भयो।
किनकि जसरी पनि इफ तिमी सोसियल मिडियामा छौ र तिमीलाई क्रिएट गर्न छ भने तिमीले जसरी पनि मान्छेलाई आफूसँग कनेक्टेड एउटा आफ्नो कम्युनिटीलाई आफूसँग मोस्ट अथेन्टिक वेमा कनेक्टेड राख्न पऱ्यो होइन। अब चाहे तिमी ट्राभल गर, जेसुकै गर, ट्राभल पनि गर, भात पनि पकाऊ, गीत पनि गाऊ, सबै गरे पनि केही फरक पर्दैन कि, तर तिमीसँग मान्छेले रिलेट गर्न चाहिँ पर्यो होइन। त्यो भएर चाहिँ निस त्यस्तो उस म्याटर गर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन, तर तिमीले के दिन्छौ भन्ने कुरा चाहिँ म्याटर गर्छ। अनि अब नयाँ आउने तिमीले के भन्यो अरे, नयाँ आउने कन्टेन्ट क्रिएट ट्राभल गर्ने नै
जस्तो ट्राभल गर्ने नै, जस्तो ट्राभलवाला कन्टेन्ट क्रिएटर भन्नु पर्यो।
इन्फर्मेसन, ट्रु इन्फर्मेसन दिन पर्यो होइन। अब के जस्तै could be अब म एउटा ठाउँ गएँ होइन, अनि म एउटा ठाउँ नयाँ ठाउँ गएँ, अब त्यहाँ जाँदाखेरि मेरो ब्याड एक्सपिरियन्सेसहरू के के भयो, जस्तै अब गाडी त्यहाँ 9 बजे छुट्ने होला, म 12 बजे पुगेँ, मेरो एक दिन वेस्ट भयो अरे होइन। भनेपछि अब मैले आफूले भिडियो बनाउँदा कन्टेन्ट दिँदाखेरि चाहिँ मैले त्यो इन्फर्मेसन चाहिँ राखिदिनु पऱ्यो कि, सो that अरू म पछि जानेहरूलाई मैले जे प्रब्लम फेस गरेँ त्यो प्रब्लम फेस नगरून् होइन।
हो।
अनि त्यस्तै अब इन्फर्मेसन अब युनिक केही होला, अब त्यही ठाउँ जाँदाखेरि जस्तै हामी सुन्दह गयौँ होइन, अब सुन्दह जाँदाखेरि त्यहाँ वरिपरि रङ्गिन ताल थियो, अर्को राक्षस तह थियो, के के थियो होइन। त्यो चाहिँ हामीले अब वेदर खुलेन, बस्न त त्यो पनि घुम्ने भनेर गएको, तर वेदर खुलेन, अनि हामी वेदर नखुलेपछि केही पनि देखिँदैन, यहाँको त्यहाँ देखिँदैन होइन, माथितिर दह देखिने त झन् कुरै भएन, अनि त्यही भएर हामी गएनौँ। तर अब मैले त्यहाँको भिडियो बनाउँदाखेरि सुन्दहको मात्रै भनेर भन्न भएन कि त्यो सँगसँगै अरू यिनीहरू पनि ठाउँ छ होइन, किनभने कोही जाने मान्छे छ भने त उसलाई त्यो पनि एक्सप्लोर गर्न मन लाग्ला नि त होइन। हो, आफूले इन्फर्मेसन कसरी दिने, आफूले के पर्सपेक्टिभ दिने भन्ने कुरा हो कि त्यो चाहिँ युनिक हुनैपर्छ है, किनकि सेचुरेटेड छ नि त हेर त अहिले। पहिला म थिएँ होला, दुई तिनजना अरू हुनुहुन्थ्यो होला, अहिले त यति धेरै हुनुहुन्छ कि, अनि नयाँ आएको झन् हुन त म पनि जेन्जी नै हो, टाइमलाई नै हेर्ने हो भने त, तर अहिले आएको जेन्जीहरू त यस्तो नै स्मार्ट छन्, यस्तो नै फरवर्ड छन् होइन, उनीहरू त यस्तो एक्टिभ छन्, हामीलाई त त्यही एउटा कुरालाई हेरेर प्रोसेस गरेर त्यसलाई उ गर्न कति टाइम लाग्ला, उनीहरू त आजको आज भर्खरैको भर्खरै त्यस्तो गरिदिन्छन् नि त। त्यही भएर आफू स्ट्यान्ड आउट हुन छ भने चाहिँ आफ्नो एउटा स्टोरी लाइन हुन पऱ्यो होइन, अनि आफूले एउटा सबैले त्यही नै दिने हो, तर आफूले के भ्यालु एड गर्छ त्यसमा भन्ने कुरा चाहिँ आफ्नो डिस्टिङ्क्ट हुन पऱ्यो।
ओके, कस्तो राम्रो कुरा गर्नुभयो। सो दिव्या ढकाल होइन, सो आजसम्म आइपुग्दाखेरि एउटा नामले चलिरह हो नि त।
त्यस्तो कति गर्मी भएको
बाबु फ्यान लगाउनुहोस्।
हो र त्यस्तो, हो र त्यस्तो।
होइन, जस्तो आजसम्म आइपुग्दा हेर्ने हो भने दिव्या ढकाल नाम त हो नि होइन। सो यही कुरालाई कतै एसोसिएट गरेर ब्रान्ड बनाउँछु भन्ने चाहिँ कतिको सोच छ दिदी?
अन्त केलाई ब्रान्ड बनाउने?
नामलाई जस्तो ट्राभल गरिराख्नु भएको छ, ट्राभललाई नै बिजनेस बनाऊ भन्ने छैन है?
छैन।
के गर्ने अब, ट्राभल नै गर्ने?
ट्राभल नै गर्ने, अरू कुनै बिजनेस गर्ने, तर होइन, अब ट्राभललाई नै कनेक्ट गरेर, किनकि अब आफूसँग भएको नलेज नै यही हो होइन, यत्रो वर्षसम्म गेन गरेको एक्सपिरियन्स नै यही फिल्डमा हो, पढेको पनि यही हो होइन।
सो भविष्य कसरी जान बिताउनु त? अँ, हो। उम्,
त्यो भएपछि अब केही न केही त यही फिल्डमा नै यसैलाई नै कन्ट्रिब्युट गर्ने गरेर गरौँला होइन भविष्यमा पनि।
उम्, उम्।
तर अहिलेलाई त मलाई त हाम्रो फार्म छ नि त, मलाई त फार्म गर्नु त्यही मनपर्छ मलाई त।
केही नै छैन प्लान।
तर अब हेरौँ ट्राभलमा पनि कसरी गर्न त मन छ होइन, किनभने आफूसँग एक्सपिरियन्स र नलेज भइसकेपछि नै त्यो आँट आउने त्यसले हो नि त। अब बाँकी अब फाइनेन्सेस भनेको त त्यो त अर्को पार्ट हो कि, पहिला सुरु आफूसँग यहाँ हुन पर्यो अनि बल्ल त्यसलाई चाहिँ फाइनेन्स कसरी गर्ने भन्ने कुरा हो होइन।
अँ।
त्यही भएर अब बिस्तारै सोच त छ, तर अहिले नभनिहालौँ। तर मलाई चाहिँ त्योभन्दा पनि बढी मलाई अहिले हाम्रो फार्म चाहिँ त्यता छ नि हो, बढी मेरो इन्ट्रेस्ट चाहिँ मेरो त्यता नै छ।
त्यो फार्ममा तपाईँले युज गर्ने एउटा ओड छ नि, चाँदीको के भन्ने होला क्या?
चाँदीको चम्चा ए के
अँ, कसरी भन्नुहुन्छ कि चाँदीको चम्चा नै होला त्यो? तपाईँले मेरो चाँदीको चम्चामा त होइन कि के कसरी के त्यो कन्टेन्ट बनाउने होला?
ए लाइक यो के अरे जन्मिँदाखेरि मुखमा चाँदीको चम्चा लिएर जन्मेको होला, त्यो मलाई कसैले भन्नुभएको थियो, तिमी जस्तो चाँदीको मुखमा चाँदीको चम्चा लिएर जन्मेको होइन म भनेर।
अँ। ए हो। अँ।
अनि त्यसले चाहिँ मलाई एकदमै हिट गर्यो कि, किनकि म चाँदीको चम्चा लिएर जन्मेको मान्छे हो भने त
मैले हेर्ने मान्छेहरू चाहिँ के लिएर जन्म्या होला?
कस्तो मलाई त कस्तो अचम्म लाग्छ, किनभने म अहिले हामी नै हुन्छ नि, लाइक not just me, मेरो होल फ्यामिलीले अहिले हामी जहाँ छौँ जे छौँ हुन्छ नि, जुन पोजिसनमा छौँ, हामीले आफूले आफूलाई ल्याएको हो कि, हामीलाई कसैले केही हामीले लिएर आएर कसैले हामीलाई दिएर केही पनि होइन कि, सबैजनाको इक्वल एफर्ट्स इक्वल मेहनत हुन्छ नि, सबैजनाको इक्वल कन्ट्रिब्युसन हो कि यो भनेको होइन। अनि हामीले त्यस्तो केही भयङ्कर मलाई त हाँस उठ्छ कि लाइक हुन्छ नि कस्तो मलाई कसैले त्यस्तो भन्दाखेरि के छ, जस्ट because म गाडी लिएर हिँड्छु भन्दैमा त्यस्तो भन्न मिल्दैन नि, त्यो पनि मैले आफूले अर्न गरेको कुरा हो कि।
अँ। तपाईँलाई त कति नराम्रो कमेन्ट नै आइरहेको हुन्छ नि होइन?
त्यस्तो के हो भन्दा तिमी पिल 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 गरेर हाल होइन, सबैले तिमीलाई माया गर्छन्, तिमी खुसी भएर तिमीले मैले गरिरहेको छु केही लाइफमा होइन, म अगाडि बढिरहेको छु, मलाई त्यस्तो छैन, म गर्न सक्ने मान्छे हो, म गर्छु अनि म जे छ मेरो त्यो गरेको म देखाउँछु पनि भने तिमीलाई त्यति धेरै मान्छेले उस गर्दैन कि।
अँ, अँ,
अनि कस्तो यो सिम्प्लिसिटी भन्ने कुरालाई चाहिँ कसरी लिएको छ भने म अलिकति हुन्छ नि अप टु डेट भएर प्रपर भएर पुट टुगेदर भएर हिँड्छु भने म सिम्पल होइन अरे कि। सिम्प्लिसिटी भनेको त मान्छेको सोच हो नि त होइन, मान्छेको इम्प्याथी हो नि त सिम्प्लिसिटी भनेको त, मान्छेले कति कुन लेभलमा त्यो उस छ भन्ने हो नि त।
हो हो। उम्,
तर सिम्प्लिसिटीलाई चाहिँ अलिकति पुट टुगेदर भएर हिँड्यो, अलिकति हुन्छ नि आफूलाई प्रेजेन्टेबल बनायो, त्यो हुने बित्तिकै सिम्प्लिसिटी रहेन अरे कि अब त्यो मान्छेमा होइन।
उम्,
अनि त्यस्तै अब हुन्छ नि केही कुरा पनि बालैदिएन त्यस्तो, त्यो भनेको चाहिँ त्यो चाहिँ सिम्प्लिसिटी हो त्यसरी भन्नु, त्यस्तो वाला नेरेटिभ छ कि होइन।
उम्,
तर मलाई चाहिँ त्यो लाग्दैन कि म जे नै गरौँ, मलाई केही गर्न मन लाग्छ, मलाई कसरी प्रेजेन्ट हुन मन लाग्छ, त्यो भनेको त मेरो एउटा इन्ट्रेस्ट मात्रै हो कि, त्यसले चाहिँ म सिम्पल छु सिम्पल छैन भनेर चाहिँ त्यसले चाहिँ मलाई जज गर्न मिल्दैन, यस्तोवाला नेरेटिभ छ नि त होइन।
उम्, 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 उम्,
अनि त्यही भएर पनि आउँछ भन्नेले भन्छन्, जल्दी जल्दी राख्छन्, आफू अगाडि बढ्न पऱ्यो, त्यही हो। किन त्यो मान्छेले त्यो नेगेटिभ भन्ने त अरू केही पनि होइन कि हुन्छ नि, तिमीले कसैलाई पर्सनल्ली चिनेकै छैनौ कि, पर्सनली चिनेकोले कहिले पनि तिमीले भनेछौ त, कहिले तिमीले भनेछौ मलाई तपाईँ त दिदी यस्तो चाँदीको चम्चा लिएर जाने देखेछौ नि त तिमीले मैले के गर्छु डेली बेसिसमा भनेर होइन।
उम्। छैन छैन। हो। उम्।
अनि त्यही भएर त्यो नचिन्ने कहाँको न कहाँको एबिसिडी मान्छेले अब केही भनोस् भनेर रिस त उठ्छ होइन, तँ चाहिँ को होस् चाहिँ मलाई त्यस्तो भन्ने भनेर रिस चाहिँ उठ्छ।
म त पुरा इन्जोय गरेर हुन्छु, ल आज एउटा कुलले चाहिँ के भन्दैछ।
अनि रिस त उठ्छ, तर मलाई त्यसरी त्यो कसैको हुन्छ नि कसैले त्यस्तो भनेको मलाई लिन चाहिँ मन लाग्दैन कि, किनभने कहिले कहिले त अनबदर्ड नै हुन्छु भनिरहेको हुन्छु, त्यो ब्लक गरिदिन्छु होइन।
अँ, उम्।
तर त्यो अति नै जस्तो कसले हो चाहिँ ब्ल्याक मनी भनिरहेको थिएँ,
अँ, त्यो वाला कुरा नि भन्नु, त्यो ब्ल्याक मनीबाट गाडी किन्यो भने होइन?
प्रभु ब्ल्याक मनी रे।
अँ, त्यही त हो नि।
के अरे फार्मलाई चाहिँ ब्ल्याक मनीलाई व्हाइट बनाउनलाई चाहिँ फार्म गरेको अरे, अनि गाडी ब्ल्याक मनीको गाडी किन्ने हो, फर्चुनर किन्थिनँ। के सोध्छन् यार मान्छेहरूले, ब्ल्याक मनी ब्ल्याक कहाँ जान्छ त्यो ब्ल्याक मनी, कहाँबाट आउँछ कहाँ जान्छ, जसको चाहिँ साँच्चीकै ब्ल्याक मनी छ तिनीहरूलाई चाहिँ गएर भन्न सक्नु छैन, अनि आफ्नो गरेर खाने मान्छेलाई चाहिँ ब्ल्याक।
त्यो तर ब्ल्याक मनी नै भने चाहिँ के हुन्छ, कस्तो हुन्छ दिदी?
मलाई के थाहा, देखे भए पो कहिले देख्नु पऱ्यो नि थाहा हुनलाई त साँच्चीकै ब्ल्याक नै हुन्छ कि त्यो राख्छन् कि मान्छेले बिस्तारा मुनि खा के अरे दराजभित्र, त्यही नै त होला नि। अन्त हाम्रो त ब्याङ्कमा हो नि त्यो चाहिँ अब के
स्टेटमेन्ट खोज्यो भने पनि पाउँछ।
ओके त्यो पनि आयो रे अनि गयो रे, आयो रे गयो रे, त्यो के ब्ल्याक हो त्यो।
भविष्यमा के के गर्नु मन छ दिदी?
एकदम धेरै घुम्न मन छ, एकदम धेरै घुम्न मन छ। लाइक त्यो नेपाल त कति धेरै ठाउँ घुम्यो, अझै धेरै कति धेरै ठाउँ बाँकी नै छ होइन।
तपाईँ अलमोस्ट 10 वर्षमा पुरै 70वटा जिल्ला घुमिसक्नुभयो होइन?
लगभग लगभग भन्छु है, ठ्याक्कै त भने लगभग।
अब तपाईँ 2-3 वर्षमा त्यो रिमेनिङवाला 7वटा नि भ्याइदिनुहुन्छ, मलाई त्यो थाहा छ, ढुक्क हो। उस्तै पनि 2-3 वर्ष नि नलाग्ला होइन, तपाईँलाई त्यति आँट छ। सो त्यस पछाडि त म नेपाल त घुमिसकेँ नि त, त्यस पछाडि
बाहिर नि घुम्न मन छ, एकदमै घुम्न मन छ। जति पनि देख्छु नि होइन, कति कति धेरै घुम्न मन छ कि कति धेरै ठाउँहरू, त्यो कस्तो कस्तो त्यो कति धेरै कुराहरू देखेको छु कि मैले, एकदमै युनिक युनिक कुराहरू हुन्छ नि, फुडदेखि लिएर कल्चरदेखि लिएर त्यो त्यहाँको त्यो ट्राइबल लाइफस्टाइल्सहरूदेखि कति त्यस्तो देखेको छु, त्यो सबै हेर्न मन छ कि मलाई त, त्यो सबै एक्सपिरियन्स गर्न मन छ होइन। तर बिस्तारै सबै कुराले पुग्न पऱ्यो नि त होइन, बिस्तारै।
बिहे कहिले गर्ने?
कस्तो रहेछ, कसले सोध्छ त्यस्तो कुरा?
जो फोहोर सफा गर्नुहुन्छ, फोहोर भएको बेला अथवा कति तपाईँलाई सफा गर्नुपर्छ भन्ने लाग्छ होइन?
दुईवटा तिनवटा ठाउँ।
सो भविष्यमा यसलाई कसरी लिएर जाने सोच्नु भएको छ?
त्यस्तो केही सोचेको छैन मलाई। त्यो सफा गर्न मलाई त्यो आउने भनेकै त्यो देख्न नसकेर हो होइन, किनकि ठाउँ हाम्रो ठाउँ हामीले नगरे कसले भनिन्छ नि त। ल कति कति के सरकारलाई त्यो लोकल बडीलाई मात्रै कति के दोष दिने कि, अब त हामी हो नि त त्यो चेन्ज, हामीले खोजेको चेन्ज त हामी नै हो नि त। त्यही भएर चाहिँ मलाई गर्न मन लाग्छ। तर त्यसरी भविष्यमा यसलाई कतै लैजाम्ला भन्ने नै चाहिँ केही पनि छैन मेरो माइन्डमा। अब कहीँ गएर मलाई त्यो चित्तै बुझेन, म देख्नै सकिनँ, मेरो मनै मानेन भने म आफै, मैले कसैलाई भन्दा पनि भन्दिनँ, बोलाउँदा पनि बोलाउँदिनँ, म आफै जान्छु, सफा गर्छु, आउँछु होइन। तर त्यसरी कतै लैजाम्ला कि भन्ने चाहिँ अहिलेसम्म छैन। अब भविष्यमा भयो भने
भविष्यमा भयो भने म पक्कै आएर भन्छु हो क्या।
भनिहाल्छु तिमीहरूलाई त हो भन्ने मैले। मान्छेहरू जस्तै त्यही तिलिचो पनि के 2 दिन बाइक लिएर खाङसारसम्म जान्छन्, अनि त्यसपछि सिधै फर्किन्छ, तिलिचो जान्छन्, अनि त्यसपछि तिलिचोमा हाई लाग्छ, एउटा साथी मर्छ, एउटा साथीलाई के हुन्छ, वाक्दै वाक्दै फर्किन्छन्। म तिलिचो जाने बेलामा मैले के देखाएको थिएँ भन्दा के अरे साथीहरू माथि गइरहेको थिएँ होइन, अनि उनीहरूको एकजना साथीलाई चाहिँ एकदमै गाह्रो भएको थियो कि, एकदमै गाह्रो भएको थियो। अनि त्यस्तो गाह्रो भएको मान्छेलाई पनि दुईजना साथीहरूले दुईतिर समातेर उनीहरू चस्मा मागिरहेको थियो कि साथीलाई चाहिँ चस्मा नभएर गाह्रो भएको हो, आँखा दुखेको चस्मा नभएर गाह्रो भएको, चस्मा दिनु न, कसैको चस्मा भइदियो साथीलाई सजिलो हुन्थ्यो भनेर। त्यो चस्माले होइन नि त, त्यो त उसलाई उसको साथीलाई त हाई लागेको, ऊ त अब कम्प्लिटली उसको ब्रेनमै असर गरिराखेको हो, त्यो पुरै डिजी हुनु, नजियस हुनु, त्यो आफ्नो बडी नै छोड्नु भनेको त त्यो त एकदमै धेरै लेभलमा असर गरिसकेछ भन्ने हो नि त। त्यो त चस्माले त केही पनि गर्दैन कि त्यसमा। अनि त्यस्तो केसमा त त्यो डेस्टिनेसनमा पुग्नुभन्दा पनि आफ्नो शरीर, आफ्नो सेफ्टी, आफू जस्तो गएको हो त्यस्तै घर फर्किनु बढी इम्पोर्टेन्ट हो नि त होइन। अनि तर मान्छेले यो पाटो चाहिँ हेर्दैनन् कि, यो पाटो चाहिँ हुन्छ नि।
कोही तपाईँले देख्नु भएको छ जस्तो ट्राभल गर्दा गर्दा यो बितेकोहरू त्यस्तो केही भेट्नु भएको छ?
त्यही तिलिचोमै अनि उहाँ बित्नु भयो नि, जसलाई हामीले भेटेको थियौँ, चस्मा जसको लागि मागिएको थियो, त्यो उहाँ फर्काउँदाखेरि उहाँ बित्नु भएको हो नि।
तपाईँ फर्केर
मेरै साथी त होइन, तर म जस्तै घुम्न जानुभएको मान्छे, म जस्तै त्यो ठाउँ हेर्न जानुभएको मान्छे होइन, को अब कहाँको हुनुहुन्थ्यो त्यो त मलाई थाहा भएन, तर उहाँ चाहिँ जानुभयो अनि फर्किँदाखेरि चाहिँ बित्नु भएको हो क्यारे।
अनि जस्तो मैले अहिले तपाईँलाई भनेको थिएँ नि, केही गर्ने मन छ भन्नुको रिजन चाहिँ जस्तो ट्राभल गरिराख्नु भएको छ, सो ट्राभल गरिसक्दाखेरि आजको दिनमा ट्राभलको लागि यसो चाहिने एसेसरिज त तपाईँलाई राम्रोसँग थाहा भइसक्यो नि त, कति मान्छेलाई थाहा नहुन सक्छ, त्यहीवाला लेसन दिएर होइन, त्यहीवाला लेसन दिने अथवा त्यहीवाला एसेसरिज पाउने एउटा सप खोल्यो भने नि त्यस्तो केही प्लान?
त्यस्तो एक्सेसरिज पाउने सब त ट्रेकिङ सपहरू नै हो होइन। मोस्टली हामीले जे चाहिन्छ त्यो सबै ट्रेकिङ सपहरूमा अभाइलेबल नै छ। तर कति कुराहरू चाहिँ अब त्यो चाहिने कन्भिनियन्स अझै बढाउने कुराहरू त्यो चाहिँ अभाइलेबल कम छ, अनि कम कम भएपछि एक्सपेन्सिभ छ होइन, त्यो सबैजनाले अफोर्ड गर्न पनि नसक्नु होला। तर इन जेनरल चाहिने कुराहरू चाहिँ त्यस्तै ट्रेकिङ सपहरूमै अभाइलेबल छ। अब मलाई त्यस्तो ट्रेकिङ सपै खोलौँला भन्ने त छैन होइन, तर अगाडिको पाटो जस्तै इन्फर्मेसन त मैले दिन सक्छु नि त होइन। हो त्यस्तोवाला अब आफैले भिडियो नै बनाउँदाखेरि पनि त्यस्तोवाला भिडियोहरू तिनीहरू दिन सक्छु, एजुकेसनल होइन। जति कुरा मलाई थाहा छ, जति कुरा कति कुरा मैले पढेर सिकेँ होइन, त्यत्रो अब एडभेन्चरमै डिग्री नै छ भनेपछि त धेरै सिकेँ होला नि, होइन?
हो।
हो, यो कुराहरू चाहिँ भिडियो मार्फत भन्न त्यो गर्न चाहिँ बरु मन छ मलाई, तर एक्सेसरिज पाउने त्यस्तो सप त्यस्तो चाहिँ छैन प्लानमा।
त्यस्तो प्लानमा केही छैन। सो अब दसैँ तिहारमा कोही ट्राभल गर्दै हुनुहुन्छ भने उहाँहरूलाई तपाईँ यति चाहिँ प्रिपेयर भएर जानु है, जता जानुहुन्छ ट्राभल जता गरे पनि यो चाहिँ प्रिपेयर भएर जानु भन्ने केही म्यासेज?
गरे पनि म चाहिँ कसरी आफ्नो चेकलिस्ट चाहिँ कसरी गर्छु भन्दा हेडदेखि टोसम्म कि पुरै हुन्छ नि मलाई के चाहिन्छ भनेर होइन। जस्तै अब टोपी भयो एउटा होइन, इन्सुलेटेड जो टोपी जसले चाहिँ हावा छेक्छ कि होइन, त्यो टोपी हेर्दा राम्रो देखिने मात्रै टोपी होइन कि साँच्चीकै त्यसले चाहिँ मेरो कान छोप्न पऱ्यो, मेरो निधार छोप्न पऱ्यो, किनभने त्यो भएन भने हावाले हान्छ, टाउको दुख्छ होइन। अनि त्यो हामी त जति हामी फिजिकल्ली फिट भयो होइन, आफ्नो बेस्ट हेल्थमा भयो, त्यति हामीले इन्जोय गर्ने हो नि त त्यो ठाउँ, त्यो डेस्टिनेसन, त्यो जर्नी त्यति इन्जोय गर्ने हो नि त होइन।
हो।
अब मलाई यहाँ टाउको दुखिरहेछ, ए पुरै घुमाइरहेछ भने त मैले इन्जोय गर्न पाउँदिनँ, अनि मैले भरे आएर त्यो ठाउँै यस्तो रहेछ भनौँला होइन। सबैभन्दा हेडबाट सुरु गर्दाखेरि एउटा टोपी एकदमै मस्ट भयो होइन। त्यसपछि टर्च लाइट, किनभने अब जर्नी हो, जे पनि हुनसक्छ, कहिले अँध्यारो पर्ला हिँड्दाखेरि, कहिले के पर्ला होइन, सोचेर नगए पनि पर्न सक्छ नि त होइन। त्यस्तो त्यो भएपछि मोबाइलको बत्ती बालेर हिँड्दाखेरि एक त आफ्नो आफू सेफ भइँदैन होइन, हाम्रो ह्यान्ड्स भनेको त जहिले पनि फ्री हुन पऱ्यो कि, सो that केही भयो भने झ्याप्प मैले आफूले आफूलाई के हुन्छ नि त्यो सर्भाइभल इन्स्टिङ्क्ट ममा हुनु पऱ्यो कि।
हो, टेक्नु पर्यो।
अनि मैले यो हातमा यसरी फोन लिएर हिँडेछु, फोन बालेर यसरी हिँडेछु भने त म केही लडेर झ्याप्प टेकेँ भने त मेरो प्रेसर त यहाँ गयो नि त, मेरो त यो इन्जर भयो नि त। अनि हो यस्तो यस्तो सानो सानो कुराहरू के हुन्छ नि यसो, त्यही भएर टर्च लाइट चाहियो। टर्च हेडलाइट मैले यहाँ बालेर हिँडेछु भने मेरो दुइटै हात फ्री छ, भरे केही भयो भने पनि मैले झ्याप्प कतै केही साथी नै लड्यो भने पनि च्याप्पै समात्न सकेँ मैले होइन। हो त्यही भएर हेडलाइट टर्च हुनु पऱ्यो होइन, यहाँ टाउकोमै राख्ने किनभने ह्यान्ड्स फ्री। अनि त्यसपछि तल आउने बफ मास्क चाहियो, किनभने घाँटीबाट पनि हाम्रो चिसो छिर्छ होइन, बफ मास्क चाहियो यहाँ प्रोटेक्ट गर्ने।
हो।
अनि अब ग्लासेस, अब चस्मा लगाएर हिँड्यो भने कतिले त नक्कल पारेको भन्ने सोध्छन् होइन, तर त्यो होइन कि हाम्रो आँखालाई युभी रेजबाट प्रोटेक्सन चाहिन्छ। जति माथि गयो त्यति त्यो रेजहरू अझै स्ट्रङ्गर हुन्छ होइन। अनि त्यो आँखा पोल्ने, पुरै रातो हुने, अझै हिउँमा हिँड्दाखेरि त हिउँमा परेर हिँड्यो भने त्यो हिउँमा भएको रिफ्लेक्सनले आँखै खाएर ब्लाइन्डनेस हुन्छ कि स्नो ब्लाइन्डनेस हुन्छ होइन। अनि स्नो ब्लाइन्डनेस भएपछि यति पेनफुल हुन्छ त्यो, यति पेनफुल हुन्छ त्यो हेलिकप्टरमै रेस्क्यु गर्नुपर्ने जस्तो हुन्छ कि, त्योबाट बच्न पऱ्यो नि त। त्यही भएर एउटा पोलराइज चस्मा लगाएर हिँड्नु पऱ्यो हिँड्दाखेरि।
हो।
अनि त्यो कति कति केसेसहरूमा चाहिँ कसैलाई चाहिँ त्यो सन माइग्रेन हुने केस हुन्छ कि उनीहरूलाई थाहा नै हुँदैन त्यो भनेर, तर पुरा टाउको दुखिरहेको हुन्छ, आँखाबाट हुन्छ नि त्यो यस्तो टियरी आइज पुरै रसाइराख्ने त्यो भएको हुन्छ। त्यो त घामले असर गरेर सबैको एउटै हुँदैन नि त बडी त, अनि कसैलाई घामले असर गरेर त्यस्तो भएको हुनसक्छ।
हो।
त्यही भएर चस्मा लगाएर हिँड्ने आफ्नो प्रोटेक्सन हो कि यो कुराहरू भनेको। अनि अर्को स्किन प्रोटेक्सन, सनस्क्रिन लगाउने भनेको नक्कल पार्नेसँगै गएर जोडिन्छ अर्को भनेको होइन। त्यो भनेको त आफ्नो प्रोटेक्सन हो होइन, किनकि भरेमा एउटा डेस्टिनेसन गएर आऊँ, मेरो यहाँ नाकमा पुरै फुटेर परी निस्किया छ अरे, ओठ पुरै फुटेर केही रगतै बगिरहेको छ अरे, त्यो त राम्रो भएन। त्यो पनि त जसरी मलाई ज्वरो आउनु र त्यो हुनु एउटै त हो नि हेल्थ इस्यु भनेको त होइन।
भएन। हो।
तर हामीले आफ्नो स्किनसँग रिलेटेड हुने बित्तिकै नक्कल पारेको यस्तो गरेको भन्न जरुरी छैन नि त, प्रोटेक्सन हो, सनस्क्रिन चाहियो होइन, यहाँ घाँटी छोप्ने बफ मास्क चाहियो। त्यसपछि अर्को भनेको आफ्नो पर्सनल लुगाको किट त मोस्ट सबैलाई थाहा हुन्छ होइन। अनि सबैभन्दा अभोइड गर्न पर्ने भनेको अब के चाहिन्छ भन्ने त धेरैलाई थाहा हुन्छ, के चाहिँ अभोइड गर्ने भन्दा कटन अभोइड गर्ने, किनभने कटनले त सबै सोस्छ कि, कटनले त सबै नै सोस्छ।
ए।
हामीले अब घरमा बस्दाखेरि शीतलो हुन्छ ऊ हुन्छ कटन लगाइन्छ होइन, तर आउटडोरमा हुँदाखेरि त हाम्रो बडी एकदमै फिजिकल्ली एक्टिभ हुन्छ नि त। अनि फिजिकल्ली एक्टिभ भएपछि कति स्वेट आउट गरिन्छ नि हामीले होइन। अनि कटनले त त्यो त सबै सोसिदिन्छ नि, यसै पनि लुगा कटनलाई लगेर भिजाउने बित्तिकै झ्याप्पै पानी सोस्दैन त नि कटनको लुगाले होइन।
हो।
अनि त्यो पसिना सबै सोस्छ नि, त्यसले नै हामीलाई बिरामी बनाउँछ कि, किनकि मैले यो लगाएर गएँ भने यसले त सोस्छ नि त होइन, अनि यसको चिसोले नै मलाई बिरामी बनाउँछ कि। अनि त्यो भएपछि त मलाई चिसो लाग्यो, भरे गएर मेरो ग्यास्ट्रिक हुन्छ, पेट फुल्छ होइन, अब त्यो के खाएँ मैले भन्ने हुन्छ।
ए।
तर मैले लुगा यस्तो लगाएको थिएँ जसले पसिना सबै सोस्यो, त्यही भएर मेरो पेट डन्यो, चिसो लाग्यो मलाई होइन, अनि ग्यास्ट्रिक त्यसरी भयो, अरू लाइक मलाई चिसो कसरी लाग्यो भने त्यो त सोचेकै हुँदैन कि मान्छेले।
यो चाहिँ सोच्या हुन्न नि त।
त्यही भएर कटन अभोइड गर्ने, इभन इनर वेयर्समा पनि कटन अभोइड गर्दा बेस्ट हुन्छ कि, किनभने अब 15 दिन हिँड्दैछ भने पनि त्यही त कटन नलिने।
कटनवाला कटनवाला अँ
अनि म चाहिँ डाउन ज्याकेटको कुरा गर्दै थिएँ क्यारे।
अँ अँ
डाउन ज्याकेट पनि, डाउन ज्याकेट लगाएर हिँड्ने होइन कि, डाउन ज्याकेट त बस्दाखेरि हुन्छ नि, फिजिकली एक्टिभ हुँदाखेरि अब त्यस्तै नै सिचुएसन परि नआएसम्म होइन, जहाँ चाहिँ आफ्नो लेयरिङ पुग्दै पुग्दैन भन्ने जस्तो सिचुएसन नआएसम्म चाहिँ लगाउने होइन, किनभने त्यसले पनि त्यो त भेन्टिलेटेड हुँदैन नि त।
उम्, उम्,
भेन्टिलेटेड नभएपछि त फेरि सेम केस भयो कि तिमी 10,000कै 15,000कै डाउन ज्याकेट किन नलाऊ, स्वेट त भित्रै गुम्सिने भयो नि त, त्यो ज्याकेटै भिज्ने भयो, ज्याकेट भिजेपछि तिम्रो जिउ चिसो हुने भयो, त्यहाँबाट सुरु हुन्छ हाइपोथर्मिया, त्यहाँबाट सुरु हुन्छ फिभर, त्यहाँबाट सुरु हुन्छ ग्यास्ट्राइटिस, यस्तो कुराहरू।
अँ अँ उम्, हो उम्,
अनि त्यसपछि अब बेसिक बेसिक नङ काटेर हिँड्नुपर्छ भन्ने कुरा, नेल कटर त कति कमैले लिएर हिँड्छन् कि, तर नेल कटर भनेको त कस्तो चाहिने कुरा हो होइन।
अनि उम्,
अनि त्यसपछि अब त्यो ट्रेक प्यान्ट्सहरू त्यस्तोहरू त भइ नै हाल्यो होइन। अनि इभन
जिन्स प्यान्टै लाएर हिँडेको नि भेट्नुहुन्छ होला तपाईँले।
तर त्यो चाहिँ अब कोही कम्फोर्टेबल हुन्छ भने अब के नै भन्न सक्यो। अब खास त अब त्यो रेकमेन्डेड त होइन होइन, किनभने अप्ठ्यारै हुन्छ, जति जे भने अप्ठ्यारो हुन्छ, भिज्यो भने सुक्दैन, भारी हुन्छ त्यो कपडै, मेटेरियल नै हेभी हो, अनि त्यसमा झन् पानी पऱ्यो केही पऱ्यो भने झनै हेभी हुन्छ त्यो होइन।
अँ अँ
अनि त्यो यस्तो यस्तो कुराहरूले चाहिँ हाम्रो सहजतालाई घटाउँदै घटाउँदै जाने कुराहरू हो नि त होइन।
उम्,
अनि यस्तो यस्तै कुराहरूमा हामीले अलिकति मात्रै ख्याल गऱ्यौँ भने पनि कति कति इजी हुन्छ कि हाम्रो लागि होइन।
उम्,
तर मान्छेले चाहिँ त्यसरी सोच्नुहुन्न। अनि इभन सक्सकै कुरामा पनि जुत्ता एङ्कल सुज हुन्छ, सक्स जुत्ता यहाँ माथि एङ्कलसम्म हुन्छ, सक्स चाहिँ सानो सक्स हुन्छ कि, अनि त्यो जुत्ताले त पछाडि त रगड्यो नि त सबै छाला, ब्लिस्टर आयो नि त।
उम्, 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 उम्,
अनि त्यो ब्लिस्टर आएपछि हिँड्न कति गाह्रो हुन्छ, कति दुःख हुन्छ। बेसिक बेसिक कुराहरू हो कि जुन चाहिँ हुन्छ नि त्यस्तो त्यो ठुलो भयङ्कर अब हामीले बुझेर एक्सपिरियन्स भएको मान्छेले चाहिँ खत्रै केही छुट्टै गरिरहेछौँ भन्ने केही हुँदैन। तर यस्तै सानो सानो कुराहरूमा चाहिँ हेड टु टो हुन्छ नि प्रिपेयर हुने त्यस्तो भयो।
उम्,
अनि त्यसपछि अब अझै पनि यसपालि त बर्खा लामो छ होइन, दसैँ तिहारसम्मै बर्खा छ भने नि हुन्छ लगभग होइन।
अँ हो
भनेपछि एउटा रेनकोट लिएर हिँड्न पऱ्यो, सेट नै होस्, तलमाथि सेट नै, रेन त्यो माथिको र तलको सेट नै होस् अथवा पन्जु टाइप होस् होइन, रेनकोट लिएर हिँड्न पऱ्यो।
उम्, उम्,
अनि त्यसपछि पानी पर्छ भनेपछि जिउ त रेनकोटले बचाउला, जुत्ता भिज्छ भनेपछि एउटा एक्स्ट्रा स्यान्डल जस्तो हुन्छ नि, स्यान्डल भन्नाले त्यो ग्रिप भएकै नै राम्रै प्रपर स्यान्डल जस्तो लिएर हिँड्न पऱ्यो।
उम्,
अनि अब बर्खामा प्याकिङ नै कसो ब्याक कभर हुन पऱ्यो, ब्याक कभर बाहिर बल्ल रेनकोट लगाउने, सो that केही गरेर भिजिहाल्यो भने पनि ब्याक कभरले अझै सेफ गरोस् आफ्नो सामानलाई होइन।
उम्, उम्,
भित्र ड्राई ब्यागहरूमा सामान हाल्नु पऱ्यो, ब्याग छ भनेर घसङ घसङ सामान हाल्ने होइन कि हरेक कुरालाई सेग्रिगेट गरेर होइन, हरेक लुगाहरूलाई उसहरूलाई सेग्रिगेट गरेर एउटा एउटा छुट्टै छुट्टै ड्राई ब्यागमा, ड्राई ब्यागै छैन भने पनि सेतो प्लास्टिकमै हालेर बाँधे पनि हुन्छ कि, किनकि भिजिहाल्यो भने पनि आफू म त भिजेँ अरे, मेरो झोला पनि भिज्यो अरे, तर मेरो झोलाभित्रको सामान सेफ छ भने त म सेफ भएँ नि त होइन।
उम्, उम्,
कुनै ठाउँमा पुगेर म चेन्ज गरेर वार्म भएर बस्न पाएँ, मलाई चिसोले भेटेर म बिरामी भइनँ नि त होइन। हो यस्तो यस्तो कुराहरू चाहिँ अब दसैँ जाँदाखेरि, अरू त दसैँ अगाडि गए पनि जुनै टाइममा गए पनि चाहिने कुराहरू भनेको त त्यही नै हो, लगभग यति नै होला।
उम्।
अनि पोल्स सबैभन्दा नेपालीहरूले उस नगर्ने, नेपाल म पनि नेपाली नै हो भन त, तर पनि हुन्छ नि अलिकति ध्यान नदिने कुरा भनेको ट्रेकिङ पोल्स।
अँ,
ट्रेकिङ पोल्स भनेको त यति इम्पोर्टेन्ट हो, किनकि म दुईवटा खुट्टाले मात्रै हिँड्छु भने मेरो जिउको र मैले बोकेको भारीको वेट केले बियर गरिरहेछ, मेरो दुईवटा घोडाले बियर गरिरहेछ होइन।
अँ, उम्,
मसँग एउटा ट्रेकिङ पोल छ भने डिभाइड भयो कि यसमा सिफ्ट भयो, मसँग अझै दुईवटा छ भने लोड त चार ठाउँमा डिभाइड भयो कि, कति सजिलो हुन्छ मलाई। मैले दुईवटा पोइन्ट 2 पोइन्ट लोड हुँदा र मसँग 4 पोइन्ट लोड हुँदाखेरि कति सजिलो हुन्छ होला सोच न मलाई।
उम्,
अनि त्यसपछि हाम्रो त घोडा हो नि त होइन, त्यही कुरा सस्टेनेबल गर्न छ भने त बचाउनु पऱ्यो नि होइन। किनकि म त 1 वर्ष 2 वर्ष आज भोलि मात्रै ट्रेक गर्ने होइन होला, मलाई त यो त मेरो घोडा त मलाई लङ टर्म चाहिन्छ होला।
उम्, उम्,
ओह्रालो झर्दाखेरि कति ठाउँमा घोडा जान्छ, उकालो चढ्दाखेरि कति ठाउँमा घोडा जान्छ होइन।
उम्,
अनि त्यो मसँग दुईवटा पोल भयो र मैले बराबर लोड डिभाइड गरेर यसरी लोड डिभाइड गरेर हिँडेँ भने त मेरो घोडालाई त कति कति सजिलो भयो नि त।
उम्।
उकालोमा त तान्छ नै कि दुईवटा लट्ठी हुने भने मेरो पेस हुन्छ नि, मलाई त्यही ठाउँ लट्ठी बिना 2 घन्टा लाग्छ भने म 45 मिनट्समा कभर गरिदिन्छु कि मसँग दुईवटा पोल छ भने त्यस्तो सजिलो हुन्छ। यो कुरा चाहिँ अब लट्ठी टेकेर हिँड्ने भनेपछि फेरि त्यही स्टाइल पारेकोतिरै जान्छ कि सबै कुरा होइन।
के अरे बिर्सिनु भएको छ कि छैन कहिले तपाईँ ट्रेक?
के पोल बिर्सेछु अनि भाँचेछु, लट्ठी भाँचेर अथवा केही हुन्छ नि जङ्गलमै केही त्यस्तो भेट्टायो भने पनि त्यो टेकेर हिँड्ने त्यस्तो नि गरेको छु।
अनि भाँच्नु भएको छ लट्ठी भाँचेर? अँ,
अस्ति भर्खरै त्यही तारा हिलटप जाँदाखेरि पनि बिर्सेको थिएँ। अनि
त्यो के अरे घान्द्रुकतिर लट्ठी नै बेच्न राखिरहेको हुन्छ क्या, नियालाको वाला ठ्याक्क बनाएर लिएर आएको।
हो, बेच्न त्यही त काटेर त्यो सजिलो बनाउँछ कि त्यसले सजिलो बनाउने भएर नै त गाउँकै मान्छेले पनि मान्छेलाई यो चाहिन्छ भनेर त्यसरी नियालाकै काटेर राखेर बेच्छन् भनेपछि त्यसको केही न केही सहजता त त्यसले ल्याउँछ होला नि त हाम्रो यात्रामा।
अँ, उम्,
अनि पाइन्छ फोल्डेबल, ट्विस्टेबल हुन्छ नि, लाइट वेट, जसलाई प्याक गर्न मिल्छ त्यस्तो पाइन्छ भने नियालोको किन बोक्नु पऱ्यो, त्यसले आफ्नै लिएर हिँड्ने, त्यो एकचोटिलाई मात्रै होइन नि त, एकचोटि किनेपछि सधैँभरिलाई भयो, लिएर हिँड्ने, त्यस्तो गर्ने।
उम्,
यस्तै यस्तै हो, सानो सानो कुराहरू याद गऱ्यो भने सजिलो हुन्छ यात्रा।
उम्,
त्यो कति कम्फोर्टेबल बनाउनु र कति इन्जोय गर्ने भन्ने कुरा त आफूमा पनि भर पर्छ नि त। अनि बुझेर हिँड्ने कुनै पनि ठाउँ, नबुझिकन त्यो के, म त इभन भन्छु कि मैले भिडियो नै राखेको छु भने पनि मेरै भिडियो हेरेर मेरै पोस्ट हेरेर पनि आफ्नो एउटा रिसर्च चाहिँ हुनुपर्छ कि, किनकि तिमी कहीँ गइरहेछौ भने त तिम्रो टाइम हो, तिम्रो खर्च हो नि त होइन, त्यो त तिमीसँग फेरि आउँदैन नि त।
उम्, उम्,
अनि तिमी म एकजनाको मात्रै हेरेर फुल्ली भरोसा गरेर जाने होइन कि कुनै ठाउँ पनि, मेरो हेर्ने आइडिया लिने, तर तिम्रो आफ्नो रिसर्च चाहिँ हुनै पर्यो कि।
उम्,
त्यो भयो भने बल्ल तिमीले त्यो ठाउँ बुझ्छौ पनि। अनि तिमीले आफूले केही रिसर्च गरेछौ भने त्यहाँ गएर त्यो देख्दाखेरि ए अँ यो त मैले हेरेको थिएँ, यो त मैले पढेको थिएँ, ए यहाँ चाहिँ यस्तो हुन्छ, म चाहिँ यसमा प्रिपेयर्ड हुनुपर्छ भन्ने तिमीलाई त्यो अवेरनेस प्रिपेयर्डनेस हुन्छ कि। यत्तिकै हावाको भरमा एउटा टिकटक देख्यो अनि ल चल्दिउँ भनेर हिँड्यो भने त त्यसरी त भएन नि त, दुःख पाइन्छ नि त त्यसरी त।
उम्। जस्तो तपाईँ ट्राभल गर्नुभयो अनि त्यो ट्राभल गर्दा गर्दै युएस एम्बेसीसम्मको जर्नी चाहिँ कस्तो थियो दिदी? क्रिएटर्स मेलामा तपाईँ गेस्ट हुनुहुन्थ्यो।
क्रिएटर्स मेलामा त्यो त मलाई एकदमै लाइक हुन्छ नि, अहिले सोच्यो भने पनि ए मैले यति यति चाहिँ मैले गरेको है भन्ने जस्तो मोमेन्ट लाग्छ होइन।
उम्,
किनभने मैले त कहिले पनि सोचेको थिइनँ घुमेर हुन्छ नि, ट्राभलले नै मलाई त्यो लेभलको प्लेटफर्मसम्म देला भन्ने चाहिँ मैले सोचेको थिइनँ। अनि लुकिङ ब्याक त्यही लाग्छ कि मलाई त हुन्छ नि, एभ्रिथिङ जति पनि त्यो हार्डसिप्सहरू पहिला कस्तो थियो कि सिनेरियो, आफ्नै घरमा ढाँट्न पर्थ्यो, आफ्नै घरमा आफ्नै पेरेन्ट्सलाई कसरी फकाउने, बाहिर त छोड्दैन, बाहिर समाजले के भन्छ दुनियाँले के भन्छ त्यो त सेकेन्डरी कुरा भयो कि, प्राइमेरी त आफ्नै घरबाट चाहिँ कसरी निस्किने भन्ने थियो कि त्यो।
उम्,
अहिले त त्यस्तो छैन होइन, अहिले त अब भनेर म यहाँ जाँदै बुझ्नुहुन्छ पनि, तर पहिला त त्यस्तो थिएन नि त सुरु गर्दाखेरि त।
उम्, उम्।
अनि सो त्यो फाइट्सहरू अहिले हुन्छ नि, त्यति बेला कति ढाँटेर ढाँटेर हिँडेको, के के भनेर हिँडेको, त्योहरू सम्झिँदाखेरि र अहिले त्यही कुराले नै आफूलाई एउटा त्यो प्लेटफर्म दिएर आफूले जानेको कुरा एउटा अडियन्समा सेयर गर्न पाउनु भनेको त it's pat on my back टाइपको मोमेन्ट हो त्यो त।
होइन, भन्नाले कसरी इन्टर चाहिँ कसरी गर्नुभएको थियो
इन्टर कसरी गरेको थिएँ भन्नाले कहाँ?
युएस एम्बेसीको त्यो क्रिएटर्स मेलामा कि उहाँहरूले सिधै?
ए होइन, उहाँहरूले नै अपट्रेन्डलीको थ्रु उहाँहरूले नै अप्रोच गरेर यस्तो इभेन्ट हुँदैछ अपट्रेन्डलीको थ्रु।
ए अपट्रेन्डलीबाट आउनुभयो हो?
अनि म पहिलाको क्रिएटर्स मेलामा चाहिँ म अटेन्ड गरेको थिएँ नि त, त्यति बेला सिजु थियो स्पिकर त्यति बेला होइन।
अँ अँ अँ
अनि त्यति बेला त निस नै ट्राभल नै निस भनेर अजित दाई र सिजु दुईजना हुनुहुन्थ्यो।
अँ उम्, उम्,
अनि तर अस्तिको पालि हुँदाखेरि चाहिँ त्यसरी ट्राभल नै निस भनेर थिएन, कन्टेन्ट क्रिएटर भनेर त्यसरी थियो होइन।
अँ, उम्,
तर जे नै भए पनि अप्रेलीको थ्रु उहाँहरूले मलाई भन्नुभयो यसो यसरी हुँदैछ अनि हामीले चाहिँ हजुरलाई चाहिँ स्पिकरको उसमा बोलाउने भनेर भनेको थियो।
उम्।
I was like very happy, किन गर्दैन, म गरिहाल्छु नि, मैले यत्रो पाएँ, म त्यो लायक छु त म भन्ने भएको थियो मलाई। अनि त्यसरी चाहिँ हो।
कति प्रिपेयर गरेर जानुभएको थियो?
प्रिपेयर त गरे नै थिएँ, तर किनकि त्यो मेरो फर्स्ट टाइम थियो नि त होइन।
अँ
अनि त्यही भएर मैले त त्यो प्रिपेयर गरेर गएको पनि ब्ल्याङ्कै उहाँ त होइन। अब त्यो आफ्नै अब मम्मी हुनुहुन्छ त्यहाँ, आन्टी हुनुहुन्छ होइन, अनि त्यसपछि त्यत्रो धेरै डेलिगेट्सहरू हुनुहुन्छ होइन, त्यत्रो धेरै मास छ, अनि अब त्यस्तो एक्सपिरियन्स नै छैन, फर्स्ट टाइम थियो कि मेरो त्यत्रो मासमा कहिले पनि बोलेको, एकदमै मेरो भेरी बिगिनिङ हुन्छ नि, फर्स्ट टाइम नै हो त्यो मेरो।
अँ
अनि त्यो हुँदाखेरि चाहिँ त्यो नर्भसनेस हुन्छ नि, एकदमै के एकदमै नर्भस थिएँ।
उम्,
अनि त्यो प्रिपेयर गरेर गएको कुरा पनि सबै आउट के। अनि पछि आएर हेर्छु त आइ यो त मैले त हेरेर यो त मैले यही भन्छु भनेर गएको थिएँ, तर मैले त्यहाँ भन्दा त अर्कै भने त। त्यो प्रेजेन्ट नै अलि नर्भस चाहिँ अलिक धेरै नै थिएँ।
अँ देखेको थियो नर्भसनेस।
हो, अफकोर्स भएपछि लुक्दैन,
म उठेर प्रश्न गर्छु भने अहिले फेरि बेलुका गएर झर्कायो भने त टेन्सन हुन्छ भन्ने भयो, अनि छोडिदिएँ।
त्यस्तो गर्नुहुन्न।
अँ, खुसी लाग्यो दिदी तपाईँ आइदिनु भयो।
Thank you, तिमीले बोलायौ भन्ने आफूले जानेको धेरै थोरै कुरा भन्न पाइयो।
अँ
यस्तो प्लेटफर्म हुनपर्छ, न त कहाँ गएर भन्ने हामीले। Thank you बोलायौ तिमीले, रमाइलो भयो कुरा गर्नु।
अँ
त्यस्तो त्यो इन्टरभ्यू नै गरे जस्तो त्यस्तो केही भएन, रमाइलो यत्तिकै दिदीभाइ गफ गरे जस्तो भयो, रमाइलो भयो।
अँ यस्तो गफ त हाम्रो भइरहेको छ।
यो चाहिँ अब के अरे युट्युबमा देखिनेवाला भयो, नदेखिनेवाला गफ त भइरहेको छ।
अँ सो एट the इन्डमा चाहिँ तपाईँलाई गिफ्ट पठाइदिनु भएको छ,
गिफ्ट पनि आयो यो त मैले त्यो उसमा के हामीले जस्तै त्यो प्याराडाइमको हेर्छौँ त्यस्तो हेर्छौँ नि, त्यो गेस्टहरूले गिफ्ट त्यस्तै भयो।
सरप्राइज। एक्सपेक्ट गर्नुभएको थियो अरे?
नाइ, कसले एक्सपेक्ट गर्छ?
खै यो चाहिँ पोखरा पहिरन बुटिक भन्नेबाट तपाईँलाई चाहिँ अब यो दसैँ तिहारको लागि भनेर सारी पठाइदिनु भएको छ होला सायद।
कहाँबाट? ओ अँ वा अँ
यो बन्द रहेछ, खोल्न नमिल्नेवाला। सो के छ यहाँ थाहा छैन।
ए हेर्न मिल्दैन, म घर गएर हेर्छु।
यो चाहिँ न्यु रोडमा छ, पोखरा पहिरन बुटिक भन्ने चाहिँ न्यु रोडमा छ।
अँ
सो तपाईँलाई के चाहियो भने त्यहाँ कन्ट्याक्ट गरेर जानु होला।
न्यु रोड 8। Okay, thank you, thank you.
साइज मिलेन भने जानु यहीँ
मलाई यहीँ हेर्न मन लागिसक्यो। Thank you so much Pokhara Pahiran. ऊ हेभी छ पोखरा पहिरन बुटिक, चाहिरहेको थियो साथीहरूको कति धेरैको बिहे छ, अब यही लगाउँछु।
ट्याग गरिदिनु होला उहाँहरूलाई।
अँ वाउ।
सो अर्को कुरा पनि छ, लिफ प्लसबाट पठाइदिनु भएको छ प्लेट। अहिले अब त हामी कुरा पनि गरिहाल्यौँ लिफ प्लसको होइन, तपाईँ ट्राभल गर्दाखेरि चाहिने कुरा।
अँ
सो बाई
क्याम्पिङ गर्दाखेरि मेन त।
यो चाहिँ लिफ प्लसको ठ्याक्क लोगो नै छ। भाटभटेनीमा गयो भने नि यही लोगोवाला नै पाइन्छ।
अँ यही नै हो।
सो मजाले नै होइन।
अनि मैले के गर्थेँ भाटभटेनीमा, किनकि यत्रो त लिन नचाहिने नि त, अनि यस्तो खुल्ला पाइन्न खुल्ला पाइन्न भनेर सोध्थेँ कि मैले गिफ्ट पाएँ।
यो छ।
Lift plus, thank you lift plus.
यो उहाँहरूको कतिवटा 16वटा हो 18वटा, सरी मलाई ठ्याक्कै एक्ज्याक्टली चाहिँ थाहा भएन, 16वटा 18वटा कस्तो कस्तो भेरिएन्टमा छ। उहाँहरूले चम्चाहरू पनि बनाउनुहुन्छ कि। अनि यो लिफ प्लसको मेन कुरा चाहिँ मलाई सबै कुरा राम्रो लाग्छ होइन, जस्तो के कुरा चाहिँ राम्रो लाग्छ भन्दाखेरि मैले चाहिँ त्यो फ्याक्ट्रीमै गएर भिजिट गरेर आएको छु कि लिफ प्लस चाहिँ।
ए यो चाहिँ राम्रो सही हो यो चाहिँ।
अनि त्यहाँनिर वुमन इम्पावरमेन्टमा काम गरिराख्नु भएको छ क्या।
छोराले झापा।
त्यहाँनिर 30-35 जना चाहिँ त्यहीँ वरिपरिको दिदीबहिनीहरूले आएर काम गरिराख्नुहुन्छ होइन।
ए
अनि एभ्री मन्थ उहाँहरूले wonder women of the month भनेर उहाँहरूको घरमा के के चाहिन्छ होइन लिस्टिङ गरेर राख्नु भएको छ।
उहाँहरूको मिहिनेत। अँ
तपाईँलाई एक वर्षसम्म के पाए हुन्थ्यो तपाईँको घर भनेर पहिल्यै लिस्ट गरेर राख्नु भएको रहेछ।
अँ अँ
अनि ठ्याक्कै हेर्ने अनि आफ्नो बजेटमा कुन पर्छ अनि त्यो चाहिँ गिफ्ट गरिदिनुहुन्छ क्या होइन।
वाउ, कस्तो थटफुल के।
अनि होइन सब उहाँहरूको नेपालमा भन्दा पनि एक्सपोर्ट रेट यति हाई छ होइन।
अँ त्यतिको चाहिँ चाहियो कि। अँ यसको
ए जर्मनी कता कता गइरहेको हुन्छ होइन। अनि सो म त त्यो फ्याक्ट्रीमा गएर बसेरै आएको भएर पनि हुन्छ नि, सो यो काम चाहिँ गर्नुपर्छ भन्नेवाला फिल भएको थियो क्या मलाई चाहिँ।
सपोर्ट्स वुमेन इन नेपाल। यस्तो भयो भने त त्यही त, यस्तो भयो भने त अब यो स्टोरी थाहा भएपछि युज त गरिराखेकै प्रडक्ट भयो, तर यस्तो स्टोरी ब्याक स्टोरी केही थाहा थिएन नि त। अब यो भएपछि त झन् त्यो युज मात्रै गर्ने होइन, अब यसलाई एम्प्लिफाई कसरी गर्न सकिन्छ त्यतातिर नि, प्रमोटतिर नि।
यसलाई प्रमोट पनि सक्नुहुन्छ भने चाहिँ प्रमोट गरिदिनुहोस्। अनि अर्को कुरा चाहिँ यो चाहिँ वेस्टेजबाट बनाएको प्लेट हो कि दिदी, सुपारीको पात ठ्याङ्ग्रा भन्दो रहेछ, त्यो ठ्याङ्ग्राबाट बनाएको पात होइन।
हस् हस्, अर्को पालि क्याम्पिङ जाँदा। ए अँ अँ अँ
ठ्याङ्ग्रालाई चाहिँ लिएर आउने अनि सफा गर्ने टिम हुन्छ, पहिला स्टोर हुन्छ, स्टोर पछाडि सफा हुन्छ यिनीहरूको प्रोसेस होइन। अनि त्यस पछाडि लर ठ्याक्क मेसिनमा यो वाला सेपवाला मेसिनमा राखेर अनि बनाउनुहुन्छ।
Thank you. Wow, गिफ्टै गिफ्ट, गफ हान्न आएर यत्रो गिफ्ट लिएर।
त्यही हो दिदी, thank you so much हाम्रो पोडकास्टमा आइदिनु भयो, सेयर गरिदिनु होला।
Thank you, bye. बोलाइदिनु भयो, रमाइलो भयो। हस्, डेफिनेटली। ल ओके, बाई बाई बाई।